विकासजीलाई माथि राखेँ।
सबैलाई धेरै धेरै धन्यवाद, धेरै धन्यवाद। हाम्रो अल्पयात्री चाहिँ एकदमै धेरै खटिने कि एकदम कन्टिन्यू है, एकदम म उहाँको फ्यानै छु हो। हाम्रो अल्पयात्री एक, अनि हाम्रो निरज पराजुली, अनि डायमन्ड पनि आइराख्नुहुन्छ। हाम्रो अजय सरको त कुरै भएन उहाँको। अनि हाम्रो महिला नेतृत्व गरेर चाहिँ माधुरीजी आइराख्नु भएको छ, उहाँलाई पनि सम्मान छ।
विकासजी, हामीले एउटा एकैछिन विकासजी, एकैछिन है, एक सेकेन्ड, मैले जस्ट 30 सेकेन्ड लिएँ। हामीले एउटा ठुलो माहौल बनाउँदैछौँ। अजय दाई, तपाईँ अनि हाम्रो रासपा घर, अनि त्यहाँबाट गएर सरोजजी होइन, एउटा बनाएर एक दिन चाहिँ डायमन्डजी र हाम्रो आकाशजी अस्ट्रेलियाबाट अनि यहाँ हाम्रो युएसबाट डायमन्डजीले एउटा चलाउने भन्ने भएको छ। अनि माधुरी सिस्टरलाई पनि त्यहाँ राख्नुपर्ने छ महिला प्रतिनिधिको रूपमा होइन। एक दिन ठुलो बृहत गरेर लगभग लगभग 10-15 हजारको चाहिँ मान्छे उतारेर सवाल जवाफ के एकदम त्यो स्वतन्त्र भएर, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी होइन कि स्वतन्त्र के पुरै त्यो भएर चाहिँ चलाउने हामीले बनाउँदैछौँ होइन। त्यहाँ कुरा भइरहेको छ। भएर सरोजीले मान्नुभयो भने अनि हाम्रो रासपा घरले मान्नुभयो भने अजय दाईलाई राखेर अनि अजय दाईले हेमराज थापालाई तानेर होइन त्यो गर्नुपर्ने छ। अनि तपाईँ पनि आइदिनु होला। यति भने म यहाँ म्युटमा बस्छु। सकेसम्म सबैले फलो गरिदिनुहोस् है। मेरो आइडी चाहिँ त्यो वार्निङ आइरहेको छ, सरी। ल अगाडि
एकदम ल, मै पनि भिडियोमै आइदिन्छु।
अल्पयात्री, तिम्रो रातो वार्निङ आएको भाइ?
हजुर हजुर दाइ।
त्यो पनि ठिकै हो
भाइ यार। यो यस्तो होइन
अनि तपाईँ यो अजय सर र विकास सरले चाहिँ यो सेन्डो भेस्ट सँगै किनेको हो कि के हो खास कुरो चाहिँ होइन?
होइन,
ड्रेस युनिफर्म हो कि?
यस्तो चाहिँ लाइभ चलाएको देखेर अनि विकासजी पनि आफ्नो सेन्डो भेस्ट राखेर बसेको हो क्या।
ए
मेरो त्यस्तो छैन, मेरो अहिले यस्तो छ, मेरो छैन अहिले। म यो अलि बढी सो अफ गरेको अलिक राम्रो पनि देखिँदैन, अनि त्यो हुनाले म अहिले आज छोडेँ, मैले अलिकति अप्ठ्यारो लागेर मलाई नै त्यो भएर।
धेर सेके क्या अस्तिको विषयले?
होइन, छैन छैन छैन। यस्तो छ कि अब के हुन्छ भन्दाखेरि हामीले अरूको मानसिकतालाई पनि विचार गर्नुपर्ने छ। मै नै सत्य हो, मै ठिक भन्नु हुँदैन। अब मान्छेहरूको के छ भने त्यसलाई पनि मध्यनजर राख्नुपर्छ। अब सामाजिक सञ्जालमा आइसके जस्तो अहिले प्रकाश सपुतकै हेरौँ, हेर्नुहोस् त, उहाँ चाहिँ कसरी उहाँको अहिले चल्दै नचलेर घरै बेच्नुपर्ने अवस्था आयो। त्यसमा अलिकति मलाई थोरै होइन जस्तो लाग्छ, लाग्नु चाहिँ के भए पनि जस घाटा त जानुभयो नि त। मैले उहाँको भिडियो हेरेको थिएँ, भिडियो जम्मा कति 5 लाख हो कि 6 लाखभन्दा भ्युवर आएको थिएन। त्यस्तो हुन्छ। त्यही भएर हामीले आफूले मात्रै बुझेर हुँदैन, अरू समाजले पनि बुझ्नुपर्छ कि समाजले पनि बुझ्ने गरी कुरा गर्नुपर्छ। मैले संसारै बुझाएको छु भनेर पनि हुँदैन, मैले नबुझाए हुन पनि सक्छु। त्यही भएर अलिकति विचार गर्दैछु मैले। तर
किताब चाहिँ
तर एउटा कुरा के हो भन्दाखेरि,
तर एउटा के हो जस्तो तपाईँको
तर एउटा होइन होइन छैन, ए म त आत्तिने, तर एउटा कुरा के हो भन्दाखेरि होइन तर होइन यस्तो छ, तपाईँ चाहिँ मैले भनिसकेँ हिजो अजयजीलाई, हामी साथीभाइसँग जे पनि बोलिन्छ तर आमा बाउसँग बोलिन्छ त बोलिँदैन नि त। आमा बाउ भनेको फरक कुरा भयो, साथीभाइ भनेको कुरा फरक कुरा भयो, दिदीबहिनी भनेको फरक कुरा भयो। त्यो हुनाले केही कुरा आमा बाउसँग बोलिने कुरा साथीभाइसँग बोल्न मिल्दैन कि, बास त्यति मात्रै हो। हामी भने धेरै नजिक, हामी 13 दिने दाजुभाइ हो यार। हामीलाई त्यस्तो त्यहाँनिर कोहीसँग विरोध गर्नुपर्ने यस्तो यो भनेको त कुरो छोडौँ न, यस्तो त्यहाँ जाँदै नजाउँ न, 13 दिनको दाजुभाइ हो हामी होइन त्यस्तो। तर एउटा कुरा म के भन्छु भन्दाखेरि म भित्रैबाट एकदम स्वच्छ छु। जे अर्को कुरा मैले जे बोलिरहेको छु त्यही नै हो मेरो। फेरि कतिपय मान्छेलाई फेरि लाग्छ, अहिले हाम्रो 900 जना हेर्दै हुनुहुन्छ, अहिले यहाँ बढ्दै जानु पनि होला। अनि मान्छेले के त आफ्नो तरिकाले सोध्छ, मैले एउटा भनौँला म चाहिँ एकदम स्वच्छ भनौँला, तर त्यो मान्छेले के त आफ्नो तरिकाले सोध्छ, त्यो आफ्नो ठाउँमा भयो। तर म जे भनेको छु जे बोलेको छु त्यही नै हो। ल यो कुरा क्लियर बुझ्नुहोस्। बुझ्ने मान्छेले मलाई राम्रोसँग बुझ्नु भएको छ होइन, चिन्ने मान्छेले, केही मान्छेले नचिन्नु होला त्यो आफ्नो ठाउँमा भएर, तर मलाई चिन्नु मान्छेले चिन्नु भएको छ। म जे बोलेको छु त्यही नै हो। न भोलि परिवर्तन हुन्छु, न आज परिवर्तन थिएँ, न म हिजो पनि थिएँ, म पहिलेदेखि नै त्यही हो, एउटै मुद्दा हो, जहिले पनि एउटै हिँडिरहेको छु म, त्यस्तो केही पनि छैन, त्यस्तो हो म चाहिँ। यति बुझिहालौँ।
तर यस्तो हो नि त विकास सर, यो तपाईँको यो अहिले वर्ल्ड छ नि इलेक्ट्रोनिक फेजमा छ क्या, बोल्ने विचार राख्दाखेरि धेरै कुरा पनि विचार पनि गर्नु पर्दो रहेछ भन्ने त हुन्छ नि त होइन।
धेरै
इलेक्ट्रोनिक फेज त हेर्नुहोस् त, यो एउटा स्यालले हुइयाँ गर्यो भने तपाईँको करोडौँ स्याल हुइँ हुइँ गर्ने हो नि त यो इलेक्ट्रोनिक फेज भनेको त। पोलिटिक्स पनि त्यसैमा छ, सोसियल सोसाइटी।
अर्को कुरा के छ भन्दाखेरि हामीले हरेक दिन सिक्नुपर्छ, जसले सिकेन त्यो चाहिँ गलत हो, सिक्नुपर्छ हरेक कुराबाट। हामीले यो कुरा भयो, ओहो यो भयो खत्तम, त्यस्तो होइन, यो भयो अब सिक्ने के गर्ने त, योबाट हामीले शिक्षा लिने हो। हामीले हरेक कुरा त्यो गल्लीको कुकुरबाट पनि शिक्षा लिन सकिन्छ, शिक्षा लिने हो हामीले। हरेक जिन्दगी भने शिक्षा हो यो। हरेक दिन हामीले गल्ती गर्दै जान्छौँ, त्यसलाई सुधार्दै जाने हो। हामीले त्यो गल्ती दोहोऱ्यायौँ अथवा त्यो गऱ्यौँ भने त्यो बल्ल त्यो गल्ती हो, दोहोऱ्याएन भने सिक्ने हो। मैले अहिलेसम्म सिकिरहेको छु, केही पनि छैन, मैले सिकिरहेको छु। मलाई त एकदमै धेरै राम्रो छ। म किन भन्दाखेरि यो कुरा पर्नु पर्थ्यो, केही कुरा परेको छैन जिन्दगीमा, पऱ्यो झन् मजा आइरहेछ मलाई। किन भन्दाखेरि त्यो पनि सहन सक्ने क्षमता मिल्यो नि त, त्यो पनि एउटा हो नि त।
हो नि,
भोलि आउन सक्थ्यो, अहिले पऱ्यो झन् राम्रो भयो नि, भोलि झन् आइदिया भए, अहिले आए पऱ्यो, त्यसरी ल्याउ न त्यो हो।
क्या चित्तबुझ्दो कुरा
अघि एकजना मान्छेले नि भनेको सुनिरहेको थिएँ मैले, हामी चाहिँ अब नेपाल सरकारले रोड बनायो भन्यो भने फेरि त्यहाँनिर के भन्ने भन्दाखेरि ए रोड त बनायो तर 5 वर्ष लाग्यो, 1 वर्षमा बनाउनु पर्ने भने हामी दुःखी हुन्छौँ। त्यस्तो होइन, बनाउनु त बनायो नि त होइन। हो त्यो दुःखी हुने हामी हरेक कोही मान्छे के हुन्छ भने हरेक कुरामा दुःख खोज्ने क्या, राम्रो कुरामा पनि दुःखै खोज्ने, नराम्रो कुरामा पनि दुःखै खोज्ने, बिग्रिएको कुरा पनि दुःख खोज्ने। तर हामीले दुःख खोज्दैन, हामीले सुख खोज्ने हो हरेक कुरा। हामीले जस्तो म विदेशतिर बसेर जागिर गर्छु, मेरो एकदम धेरै काम पनि छ, तर पनि मैले के गर्छु, भिडियो सिडियो बनाइरहेको छु। ल हेर्नुहोस् त मैले कति फाइदा लिइरहेको छु, त्यो पनि त एउटा कुरा हो नि त। हो, मैले जहाँ बस्छौँ हामी जुन ठाउँमा छौँ त्यसको फाइदा उठाउने हो, त्यसको त सदुपयोग के भयो।
हो नि।
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ हिजो कसले के भन्दै थियो यो विकास भने चाहिँ भ्युजको लागि यस्तो, अरे भ्युजको लागि हो, तर भ्युजको लागि भए पनि त्यो मेरो भ्युजले जनतामा सकारात्मक जान्छ कि जाँदैन त, म त्यो हिसाबमा जान्छु कि, न कि मेरो भ्युजले चाहिँ मलाई भ्युज आइपुग्छ जेसुकै जाओस् त्यस्तो भन्ने होइन। जस्तो हामी एउटा कुरा गरौँ, हर्क साम्पाङजी हुनुहुन्थ्यो, धरानमा एकचोटि गाई काटेको कुरा थियो, त्यतिखेर हामीले सल्लाह गरेर के भन्यो भन्दाखेरि यो भनेको देशमा दङ्गा भड्काउने कुरा हुन्छ, त्यो हुनाले चाहिँ हामीले चाहिँ त्यो कुरा उठाउनु हुँदैन भनेर हामीले सल्लाह गरेर हामीले त्यो कुरामा भिडियो बनाएनौँ। हामी एउटा यो ग्रुपमा चाहिँ हामीले सल्लाह गरेर भिडियो बनायौँ, किन भन्दाखेरि त्यसले गर्दा हाम्रो एउटा धर्ममा चाहिँ नराम्रो हुनसक्छ। त्यो त एउटा मान्छेले काट्या हो, सबै समुदायले काटेको त होइन है त, मिलेर काट्या पनि होइन, एकजनाले काटिदियो होइन, त्यो भिडियो हालिदियो, तालपरे कसैले त्यो यो हाम्रो नेपालमा दङ्गा फैलियोस् भन्ने हिसाबले हाले पनि हुन पनि सक्छ काटेर भनेर यस्तो कुरामा चाहिँ हामीले हत्तपत्त बोल्नु हुँदैन भनेर हामीले यो कुरामा गरेनौँ। हो भन्न खोजे हामीले यो के गर्छौँ भन्दाखेरि विचार गर्छौँ, के कुरामा बोल्ने के कुरा नबोल्ने भनेर पनि विचार गर्छौँ कि सामाजिक सञ्जालमा कुन अर्थ जान्छ, हामीले बोल्दाखेरि के अर्थ जान्छ भन्ने भन्दा भन्दै पनि तर आफै फसियो, अब के लाग्छ होइन, अब यसमा चाहिँ
ठिक हो।
भन्दा भन्दै पनि आफै
सङ्गठित रूपमा आक्रमण भएको होइन नि विकास सर?
होइन, मलाई छैन होइन। अर्को कुरा उहाँहरूले मलाई कसैले पनि आक्रमण गरे होइन, उहाँहरू मेरो भाइहरू हो, दुई चारजना भाइहरूलाई मैले भनी पनि सकेँ। उहाँहरू जो मलाई भन्नुभयो उहाँहरू पनि मेरो शुभचिन्तकहरू हो, उहाँ केही पनि होइन। उहाँलाई के लाग्यो भन्दाखेरि हिजो यस्तो बोल्थ्यो आज यस्तो बोल्यो भन्ने लागे मात्रै हो, मलाई कोही प्रति केही रिस डाहा केही पनि छैन। उहाँलाई के लाग्यो भन्दाखेरि उहाँलाई यो मान्छे फरक भयो, यो मान्छे बदलियो भन्ने लागे मात्रै हो, तर म मान्छे बदलिएको छैन, उहाँलाई लागे हो। त्यसले म कुनै प्रति दुःख मनाएको छैन, केही पनि छैन। मैले एक दुईजना भाइलाई चाहिँ भनिसकेँ, तिमीहरू आफ्नै भाइ रहेछन् फेरि त्यो फुच्चीहरू होइन, आफ्नै भाइ ए नगर नगर किन तिमीहरू यसरी भिडिया छौ भनेर मैले भनिसकेँ। अनि यहाँ सामाजिक सञ्जालमा देख्ने मान्छेहरूले नि मलाई बिस्तारै बुझ्दै जानुहुन्छ। म यत्रो अहिलेबाट होइन, 2019बाट हो, अहिले 25 6 वर्ष भइसक्यो, सबैले चिन्नु भएको छ। एउटै कुरामा त्यस्तो धेरै गर्नुहुन्न, उहाँले भन्नु स्वाभाविक छ, उहाँले बिस्तारै भन्नुहुन्छ। मलाई कुनै प्रति पनि रिस डाहा केही पनि छैन। उहाँले अझै पनि यहीँ मुनि आएर पनि यहाँ 972जना पुग्नुभयो अहिले। एकचोटि ट्याप ट्याप गरेर यसलाई बढाएर फलो सलो गरेर के गर्ने, 1 मिलियन 1 पुगेर रहेछ, यसलाई बढाउनुहोस्। अनि यसो नगरौँ, अलिकति बढाउँ, 1 1K त पुर्याउने, 1K नपुगेपछि बोल्न नि मजा हुँदैन क्या होइन। अनि त्यसो हुनाले चाहिँ मलाई कुनै पनि रिस छैन। ऊ पुग्नु लाग्यो त 9.97 77 77 ल 1 1 1
विकासजी फेरि पनि नमस्कार है। मैले तपाईँको
एकदम हामी ओके ल 1K पुग्यो ल, एकदम धेरै धेरै धन्यवाद सबैजनाले मानिदिनु भयो।
ठ्याक्कै म विकासजीको कुरा सँगसँगै सहमत भएर एउटा सानो कुरा बोल्न मन लाग्यो क्या, तपाईँको स्टेटमेन्ट सँगसँगै मलाई त्यहाँ जोइन गर्न मन लागेको कुरा।
फेरि घट्यो
मैले पनि हेरेको थिएँ तपाईँहरूको त्यो लाइभमा काममा भएको कारणले गर्दाखेरि म भित्र पस्न मात्रै नपाएको हो, तर लगाएर सुन्न चाहिँ सुनेको थिएँ। अहिले तपाईँले त्यो एउटा शब्द जोड्नु भएको हुनाले गर्दा मलाई अलिकति त्यसमा मलाई केही कुराहरू बोल्न मन लागेको हो क्या। तपाईँले म आफै
एकैछिन ट्याप ट्याप गरेर सेयर गरौँ, थोरै पुगेन, 1K पुगेन क्या, अलिक मजा आएन।
हजुर
ल भन्नुहोस् हजुर,
पुग्छ पुग्छ त्यो 1K पनि 900 जना मान्छेहरू सबै यहाँ, हामी त 6 जना त छौँ नि यहाँ, अरू त त्यहाँ ट्यापट्यापै गरिरहनु भएको छ नि। अनि तपाईँको त्यो तपाईँले म आफै फसेँ भनेर भन्ने शब्दमा मैले यो कुरा जोड्न लागेको है।
ल भन्नुहोस् भन्नु आज म अलि
त्यो के भन्छ भने don't underestimate the power of mere thought है।
होइन ल छोडिदिनु भयो, अब अहिले ल भइसक्यो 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 ल भइसक्यो। मैले तपाईँको कुरा म अगाडि बुझिसकेँ, त्यो छोडिदिनुहोस्, मैले बुझिसकेँ तपाईँको अर्थ के हो ऊ के हो होइन। त्यो त्यहाँनिर बोल्दाखेरि चाहिँ थोरै मैले भने नि तपाईँ अब तपाईँ एमाले हुनुभयो, तपाईँको चाहिँ भाइ अथवा दाई तपाईँको श्रीमान कङ्ग्रेस पनि हुन सक्नुहुन्छ, त्यो हुन सक्ने उहाँको अधिकार हो, उहाँले पाउनु पनि पर्छ। त्यति भन्ने कुरामा थोरै फरक पर्छ, त्यो छोडिदिनुहोस्, त्यो हुन सक्ला, त्यो के
होइन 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 होइन, म त्यही कुरामा आउँदै थिएँ। होइन, त्यो भन्दा पनि
विकास सर तपाईँको सातो चाहिँ सातै लैदिएछन् हो केटाहरूले, किन त्यो हात्या
होइन होइन, त्यो
होइन होइन
तपाईँ कुल हुनु न हो तेरिका।
अलिअलि चाहिँ हुनुभएछ। त्यो मैले भन्न खोजेको चाहिँ मैले चाहिँ म I'm with you भन्ने सन्दर्भमा म आउँदैछु। Let me finish first है।
ठिक छ ठिक छ, होइन मलाई यस्तो छ, छोडिदिनु न, मैले बुझिसकेँ।
मैले त्यो यसो
एकदम धेरै नजिकको कुरा हो कि यो, आफ्नै कुरा भयो हुनाले म यो त आफ्नै कुरा हो क्या यो।
होइन, यस्तो हो नि विकासजी, हजुरले बुझ्नुभयो कि, तर हजुर सँगसँगै यहाँ सम्पूर्णले बुझ्नुपर्छ क्या त्यो why topics comes है।
होइन नि, बुझ्छन्, होइन बिस्तारै बुझ्छन्।
अनि
जस्तो कि आफ्नो भाइ छोराले प्रगति गरेको देख्न नसक्ने भनेको त्यो त धेरै नराम्रो कुरा हो। जस्तो विराज भट्टले एकचोटि अस्ति नै भन्नुभएको थियो, समीर भट्ट कलाकार जो अहिले हिरो आइसकेपछि उहाँले भन्नुभएको थियो एउटा इन्टरभ्यूमा, छोरोको प्रगति देखेर खुसी नहुने बाउ कुन होला? जो त्यतिखेर हुन्छ कि छोरोको प्रगति, भाइ छोरा भनेको चाहिँ प्रगति देखेर खुसी हुने हो कि दुखी हुने भन्ने कुरै हुँदैन। अलिकति असहमति मेरो आमासँग राख्छु म, मेरो बाउसँग राख्छु म, मेरो अरू फ्यामिलीसँग राख्छु म भनेपछि त्यसमा त के छ र भने यो त मान्छेले बाहिरको रूपमा अलिकति
भाइ गलत किताबमा हिँडेपछि गतिलो किताबमा आइदियो भन्नु के नराम्रो भयो र तपाईँले चाहिँ?
छैन। एकदम सही किताबमा छ, सही होइन होइन भाइ एकदम सही किताबमा छ, एकदम सही किताबमा छ, यो रेकर्ड गरेर हाल्नु, सही किताबमा छ। उसको आफ्नो किताब हिँड्न पाउँछ, म मेरो किताबमा हिँड्न पाउँछु त हो भन्न खोजे यति मात्रै हो के, बस सही किताबमा छ। उसले आफ्नो, मेरो छोरो आफ्नो किताबमा हिँड्न पाउँछ, मेरो दिदी आफ्नो किताबमा हिँड्न पाउँछ, तर मलाई उसको किताबमा हिँड्न पाउनु हुँदैन, बाध्य लाउनु हुँदैन। अनि मलाई चाहिँ मेरो किताबमा आइज भनेर म उसलाई बाध्य लाउँदैन, बस त्यति मात्रै।
होइन, एउटा कुरा चाहिँ मलाई विकासजीको के मन पर्यो भने नि, यो विकासजीले यस्तो गहन कुरा गर्नुभयो अहिले होइन, जुन कुरामा काहीँ न काहीँ जान अन्जानमा केही भएको छ भनेदेखि त्यो कुरालाई मौन बस्नु एकदम सही हो।
हो।
तपाईँहरूले 2-3 महिना अगाडिको लापु लापु फेस्टिभल भन्ने यहाँ क्यानाडामा भएको फेस्टिभल हेर्नुहोस्, भ्यान्कुभरमा एकजना जड्याले त्यो एकदम डिपली फ्रस्ट्रेसनमा गएछ। मैले दाइलाई पनि देखाएको थिएँ त्यहाँको भिडियो। त्यसले मान्छे 11 जना मारे गाडी लिएर गएर है, अनि आगो जस्तो फैल्यो नि त राति भएको है, बच्चाहरू सबलाई थाहा भयो स्कुलमा। अब ये सरकारले के गरी कभर गरिदियो थाहा छ? विकासजीले अहिले एक्ज्याक्टली त्यही एन्सर दिनुभयो के, let's forget it भनेर काहीँ पनि मिडियामा काहीँ पनि परिपत्र नै जारी गरिदियो के, सोसल मिडियामा काहीँ पनि सेयर नगर्नु भनिदियो। बच्चाहरूले सर्लक्कै बिर्से, किनभने बच्चाको दिमागमा त्यो परिरह्यो भने अर्को जन्मिन्छ, अर्को जन्मिन्छ हो। त्यो भएर काहीँ न काहीँ जान अन्जानमा भयो भने यो हो के सिक्ने कुरा भने।
अब एकछिन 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 है, मैले
एकै मिनट म राखिहालेँ त्यही, एकै मिनट अजयजी है त, एक मिनट 30 सेकेन्ड मात्रै।
तपाईँ लास्ट के भयो यार यसरी लिडरसिप हुन्छ यस्तो? तपाईँ भङ्ग्याएर आउने हो तपाईँ यार।
होइन छाडिदिनु न। होइन सुन्नु न, लिडरसिप अर्को कुरा छ, लिडरसिप छोड्नु न, लिडरसिप हुन्छ कि हुँदैन मलाई थाहा छ कि
भएन यार, तपाईँ मेरो लाइफमा आएर तपाईँ मेरो लाइफमा आएर विवाद परेको भन्ने कुरा मलाई थाहा छ, तपाईँलाई थाहा छ, त्यो सोध्ने मान्छेलाई थाहा छ यार।
छैन, विवाद परेकै छैन।
खै लिडरसिप तपाईँको यार?
होइन सुन्नु न अजयजी, सुन्नु न,
अलिकति डराउनु भएको हो कि सङ्कोच कि केमा हुनुभएको भन्ने लाग्यो है मलाई
मा कसम भयो यार विकासजी, तपाईँको त मैले
होइन
चाहिँ।
थामिसकेको छु, तपाईँको
पक्नु न पक्नु, म भन्छु
किनभने
भङ्गेराको थामिसकेको छु यार।
तपाईँलाई, म भन्छु,
अरे हाम्रो
मैले
म भन्छु, म भन्छु।
साथै लैदियो क्या त्यसलाई, हाम्रो साथै लैदियो भएको।
हजुरले कुरा बुझेँ भनेर हामी कसैलाई पनि तपाईँले हाम्रो तर्फको कुरा राख्नै दिनुभएको छैन।
ए सुन्नु न, ए सुन्नु न,
ए भाइ, अल्पयात्री, ए एकछिन एकछिन सबै म्युट बस्नु।
Trying to explain होइन, त्यो एक्सप्लेन गर्न चाहिँ पाउनुपर्छ क्या।
यहाँ आए, यहाँ बोल, भ्युवर्स त त्यसै अघि 1.3K छ विकासजी, यो लाइभमा अझै शेष बोल्ने बित्तिकै भ्युवर्स 1.3K छ, उहाँहरूलाई थाहा छ। जब भ्युवर्स माथि 1K भएपछि बच्चै अरूलाई म बोल्न दिन्छु, म आफै कभर गर्छु लाइभ चाहिँ। मैले भन्नु खोजेको थिएँ क्या, हाम्रो एउटा होम दाहाल भन्ने के हो भाइ, होमनाथ दाहाल होइन, पौडेल, होमनाथ पौडेल, होमराज पौडेल, होमराज
दालहरूलाई जथाभावी नभन्नु है।
तपाईँले बोल्नु भन्यो हामीले नबोलेको, तपाईँले बोल्ने भन्यो।
पौडेल, एकछिन यस भयो छोडिदेऊ, होमराज पौडेल आयो।
को होमरा
अहिले मेरो लाइफमा उहाँलाई उपियाको औषधि हालेर जति भयो, त्यसको teacher यस उहाँलाई उपियाको औषधि हाले जस्तै भयो।
Teacher teacher teacher
उहाँले के सोच्नु भएछ भने उहाँ नाचेर एकदमै भाइरल हुनुभयो, नाचेको भिडियो मैले हेरेको, उहाँले इन्टरभ्यू दिएको भिडियो चाहिँ मैले हेरेको छैन क्या। ल ठिकै छ, मैले पनि चिन्न पाएँ, उहाँले मलाई चिनेर छ, फेरि उहाँले नचिन्न पनि पायो। उहाँको मिसेसले चाहिँ यो अजय श्रेष्ठ भन्ने अभियन्ता हो, इन्टरभ्यू दिन्छ, राम्रै मान्छे हो भने चाहिँ ए अँ भनेछ। भएछ के भनेदेखि म्याक्सिमम् उहाँ कन्ट्रोभर्सीमा फसेछ। फसेछ के छ भने माइती के यो बानेश्वरको पुलमा नाचेछ, त्यो नाचेको भिडियो मिलियन मिलियन हेर्दैछ, मिलियन मिलियन हेरिसकेपछि त्यहाँ चाहिँ कन्टेन्ट कस्तो क्रिएट भयो, त्यहाँ चाहिँ कस्तो खालको आयो भने ए यो चाहिँ नाचेर भाइरल भएको चाहिँ टिचर रहेछ, के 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 भनेर उहाँलाई चाहिँ अर्को ठुल्ठुलो आरोप लागेछ। आरोप लागिसकेपछि अनि उहाँले एक दिन पसलमा आउनु भएछ, अनि मलाई पनि फोन गर्नुभयो। उहाँले फोन गर्नु चाहिँ अझै म पसलमा आएको छु, एकचोटि तपाईँलाई भेट्नु पऱ्यो समथिङ समथिङ। त्यसपछि उहाँले के भन्नुभयो, अब एकचोटि बेलुका तपाईँको लाइभमा पनि आउनु पऱ्यो, किन ल लाइभमा आउनु पऱ्यो, गफ गर्नु पऱ्यो भने अल्पयात्रीले एक दिन तान्छु भने मलाई त्यस्तो चाहिँदैन, मलाई त्यो म आएँ म आफै आउने हो, अर्काको सहाराले लाइभ चलाउने हो भने के। आज तपाईँ आएर चिच्याएर मेरो लाइभमा चाहिँ 1 लाख त होला, के अरे 1000 त मान्छे होला, भोलि मैले चिच्याउनु सकेन भने हेर्ने मान्छे त उही 5 जना मात्र त हो नि। आफैसँग दम हुनु पऱ्यो क्या यार, अनि पो त चल्छ त। म चाहिँ आफैसँग दम भएको मान्छे, भिडियो पनि युट्युबमा मिलियन मिलियन चलाउँछु, मेरो लाइफमा पनि म नन स्टप 1.2K राख्छु, यतिको दम छ मसित, तर जाँगर चाहिँ हुनु पऱ्यो मलाई। अनि उहाँ आउनुभयो, उहाँ आइसकेपछि उहाँको बुद्धि चाहिँ नाच्ने रहेछ कि देशको चाहिँ उहाँ शिक्षा र शिक्षा सम्बन्धीमा पनि उहाँसँग सबै कुरो ज्ञान रहेछ कि के रहेछ भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने होइन म 5-7 लाख त महिनाको कमाउँछु, के के गर्छ, म चाहिँ भिडियो बनाउँछु, ब्रान्डिङ गर्छु, म चाहिँ एड गर्छु भनेर भनेको त्यो उहाँको प्राइभेट कुरा। नाचेर भाइरल भइसकेपछि त्यसपछि कसैले ल सोफाको चाहिँ एड गर्दै भन्ला, कसैले के को एड गर्दै भन्ला, उसकोमा भ्युवर्स जान्छ, ऊ त्यसरी पनि कमाउँछ। उहाँले त्यो दम्ब। अर्को आयो एकजना भाइले उहाँलाई 1 to 1 प्रश्न सोध्यो, 1 to प्रश्न सोधेपछि ह्या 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 गर्छ, तार्किक एन्सर चाहिँ दिँदैन यार। म त अलिकति खरो मान्छे, म त न डायमन्ड भन्छु, न अल्पयात्री भन्छु, न विकास छेत्री, कोही भन्दिनँ म चाहिँ। फेरि मलाई मन नपरेपछि म ड्याङ्क ड्याङ्क ठोकिहाल्छु, यो किताब आउनु पऱ्यो, नभए म खराब भन्छु म चाहिँ। अनि यहाँ आएर मैले ड्याममा कुरा गर्छ, अब तातो र साह्रो। अनि उहाँलाई मैले भने होइन तपाईँको तार्किक कुरा चाहिँ के हो त, तपाईँले शिक्षा सम्बन्धी तपाईँ आफू क्लिन हुनु आउनु पर्यो त, दर्शकलाई त बुझाइदिनु पऱ्यो नि। हिजो तपाईँले किन चाहिँ जसले पनि कमेन्टमा गलत गरेर कुदायो त, अब तपाईँले आफ्नो स्पष्टीकरण देखाउनु पऱ्यो नि त भनेर सोध्यो, न्याङ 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 गरेर कुरा पनि स्पष्ट नगरी आफू कमजोर भयो। फट ल तपाईँ चाहिँ साँच्चीकै वास्तवमा चाहिँ नाचेरै भाइरल भएर रहेछ, तपाईँ डान्स गरेर बोलेर, कोही बोलेर, कोही खोलेर, कोही चाहिँ गरेर आउँछ चाहिँ भाइरल हुन्छ काम गरेर होइन। त्यो सम्बन्धीमा तपाईँ अब क्याटेगोरी छुट्याउनु सर, नभए तपाईँको तार्किक चाहिँ जवाब कसैले पनि चित्तै बुझाएर भनेर त्यो भाइले पनि मन परेन, त्यहाँ कमेन्ट भएर गयो। त्यसपछि जानुभयो उहाँले अजय श्रेष्ठले त जो बोलाउँदो रहेछ उसैलाई ठोक्दो रहेछ भनेर। अजय श्रेष्ठले के टिका लाएर चाहिँ माला लाएर पठाउँछ र यहाँ नाचेको भाइरल हुने साथी र कोही जोसुकै होस् न गलत। मैले यही कुरा भन्नु खोजेको चाहिँ विकास राईलाई चाहिँ अब दाल में घाँस कुरा के अरे दाल में कुछ काला नहीं है यार। तपाईँले हिजो माओवादीको साथ
ल अब तपाईँले आउनुभयो, ल म तपाईँको पोइन्टमा आउनुभयो, दिउँ अब उत्तर मैले।
मैले भन्नु खोजेको, मैले तपाईँको गल्ती छैन यार, त्यो दिन तपाईँको पटक्कै गल्ती छैन। तपाईँ त सर आज राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो राम्रो भएन भनेर 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले खतम पार्टी भयो भने अजयलाई आरोप आउँछ, माधुरीलाई पनि आरोप आउँछ, किनभने यही झोलेहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो भनेर हामीलाई भोट हाल्नुभयो, राष्ट्रिय नम्बरको लुटेर निस्क्यो भनेर त्यो दिन हामी कन्ट्रोभर्सीमा पर्छ कि पर्दैन माधुरीजी, ल भन्नु।
मेरो पाला आयो, छोड्नुहोस्। होइन यहाँ सुन्नुहोस्, मेरो पाला आयो त म मेरो पाला उत्तर दिन्छु। तपाईँले भन्नुभयो एकदम सही कुरा गर्नुभयो, मैले तपाईँले त्यो कुरा अहिले हाम्रो होइन नि, यहाँ सुन्नु न, मैले तपाईँलाई हेर्नु भने मैले यो अहिले यो भ्युवरको कुरा छैन, तपाईँले कहाँबाट ल्याउनु भयो त्यो अघि नै पहिला कुरा थियो, त्यो पछिल्लो समयको कुरा मान्छेले खालि क्लियरेन्स कुरै छैन, ती फुचे भाइहरू हुन्, उनीहरू नबुझेर गरे हुन्, मैले उनीहरूलाई पनि भनिसकेँ, सबै गरिसकेँ।
आउनेलाई क्लिन गराइदिनु
अब अर्को कुरा मैले भनिसकेँ कि म गणतन्त्रको पक्षमा छु भनेपछि मैले अर्कोलाई विरोध गर्नुपर्छ? म आफूले हुने हो नि त, फलाना मान्छे खराब छ, फलाना मान्छे खराब छ भन्दै हिँड्नुपर्ने अजयजी तपाईँ भन्नुहुन्छ फलाना चाहिँ केपी ओली खराब भन्दै हिँड्नुपर्ने होइन होला नि त, म हुने हो, म त हुन पाएँ नि त। मैले त्यो तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि चाहिँ फलाना खराबै भन्, त्यो होइन नि त, म यो पक्षमा छु भएँ म अब अर्को पक्षमा तपाईँ अब अहिले चाहिँ हो त्यही त भन्दैछु त मैले, तपाईँ चाहिँ अब अहिले यहाँ सुन्नुहोस् तपाईँ, अनि अर्को कुरा गणतन्त्र भने माओवादी मात्रै होइन, गणतन्त्र भने स्वतन्त्र पार्टी पनि हो, गणतन्त्र भनेको एमाले पनि हो, गणतन्त्र काङ्ग्रेस पनि हो, गणतन्त्र भनेको स्वतन्त्र लौरो पनि हो। भने चाहिँ यही बुझाउन समस्या छ मान्छेलाई। भन्न यो भन्न मैले पाएँ भनेपछि अब अर्को मान्छे जेसुकै हुनसक्यो, मेरो छोरो पनि हुनसक्यो, मेरो बुढी पनि हुनसक्यो, तपाईँको मान्छे पनि हुनसक्यो, भइसकेपछि त्यो कुरालाई अर्को कुरा के हुन्छ भन्दाखेरि मान्छेको मानसिकता हुन्छ, एउटा भइसकेका कुरालाई फेरि त्यही कुरा बोरे जस्तो हामीले स्पष्टीकरण दिन खोज्दाखेरि मान्छेले जे तरिकाले लिइसकेका हुन्छ, लिइसकेका हुन्छ, फेरि मैले दिँदाखेरि कसैले मान्नेवाला पनि छैन, उनीहरूको आफ्नै डिसिजन।
सुन्नुहोस्, खटिरा कोट्यायो भने पिलो हुन्छ, पिलो कोट्याएर ठुलो पाऱ्यो भने क्यान्सर हुन्छ, लुगाउनु त हुन्छ, त्यही चिज तपाईँलाई पछि क्यान्सर हुन्छ। किनभने तपाईँ विकासजीले जनताले सोचेको विकासजी आज आएर अझ शेषको लाइफमा शुद्ध पनि क्लियर बोल्नु नसक्दो रहेछ, जिब्रो चपाएर बोल्दो रहेछ, हुँदैन
क्लियर कि यहाँ सुन्नु, तर यहाँ सुन्नु न, क्लियर तपाईँले लागेन होला, बहुमत जनसङ्ख्याले लागेको छ। जुम्लामा एउटा सांसद मात्रै छैन, जुम्लामा छवटा सांसद। म तपाईँलाई भनिदिन्छु एकचोटि, ज्ञानन्द साई, विनिता कठायत, कान्तिका सेजुवाल, देवेन्द्र साई, अनि चाहिँ अर्को हाम्रो टेकराज पछाइ 6 जना सांसद छन्। अनि 6 जना सांसद भएर कसैलाई हामीले यो भन्ने कुरा भोलि परिस्थिति छिरिङ लामो परिस्थिति आयो भने भनौँला, तर मैले भनिसकेँ, मेरो किता क्लियर गरिसकेँ। अब तपाईँलाई के चाहियो त? म तपाईँलाई के चाहियो? तपाईँ के फलाना मान्छेको विरोधै गर भन्नुहुन्छ, फलाना चाहिँ छिरिङ लामाको विरोधै गर भन्नु, त्यस्तो त होइन होला नि त। म किता क्लियर गरिसकेँ, अब तपाईँलाई चाहिएको के हो?
तपाईँलाई किता क्लियर गरे होइन यार, तपाईँलाई गलत भन्ने मान्छेहरू सबै बेमान हुन् र विकास साई त्यस्तो छैन, विकास साई एकदम क्लियर छ।
त्यो पनि त्यो मेरो कुरा हो। एकछिन, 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 सुन्नुहोस्, म तपाईँलाई यहाँनिर भन्छु, म एउटा कुरा भन्छु, होइन यस्तो हुन्छ, मान्छेहरूले आफ्नो तरिकालाई बुझेका हुन्छन्। यहाँ धेरै मान्छे हुन्छन्, एउटा मात्रै अजय श्रेष्ठ, एउटा विकास साई, एउटा निरज, एउटा राज भन्ने हुँदैन, एउटा माधुरी भन्ने हुँदैन, धेरै मान्छे हुन्छन्, उनीहरूले आफ्नो आफ्नो तरिकाले बुझेका हुन्छन्। हामी एउटा तपाईँ चाहिँ हामी सेलिब्रिटी होइनौँ ल, भए पनि अलिकति हाम्रा कमसेकम 200-400 जना फलोवर छन्, ती 200-400 जनाको 200-400 प्रकारको दिमाग हुन्छ होइन। हामीले यो घमण्ड गर्नु हुँदैन, तर यो टिकटक भन्दा त हामी बढ्ने हुन्छ होइन, तर घमण्ड चाहिँ गर्नु हुँदैन होइन।
तर के छ भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो आफ्नो तरिकाले बुझेका हुन्छन्। त्यो बुझेपछि उनीहरूलाई हामीले त्यो मेरो फलोवर त्यो गलत हो, त्यो ठिक हो त्यस्तो भन्नु हुँदैन। ओ उनीहरूको विचार हो, उनीहरूले राख्न पाउँछन्। हामी 1200 जना मान्छे हेर्दै हेर्दै हुनुहुन्छ अहिले, हामी अझ बढाउन खोज्दैछौँ। अनि हामी त्यही दर्शकलाई चाहिँ त गलत होस्, त मेरो तरिकाले बुझिनुहोस्, मेरै तरिकाले बुझ्नुपर्ने, मैले जसरी बुझेँ त्यसरी बुझ्नुपर्ने, मेरो सिद्धान्त जे छ त्यही बुझ भन्न मिल्दैन क्या। उहाँहरूले राख्न पाउनुहुन्छ, बहुमत जनसङ्ख्याले समर्थन गर्नुभएको छ, सकियो कुरा बस। अनि तपाईँहरू किन खालि कन्फ्युजन भयो यो विकास डरा? विकास तपाईँ एउटा कुरा बुझ्नुहोस्, विकास चाहिँ कहिले पनि डराउँदैन, काहीँ पनि डराउँदैन। अहिलेसम्म मैले फेसबुकमा भिडियोहरू पनि हेर्नुहोस्, पुरै प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीको विरोधै गरेर चाहिँ नि गरेको छु होइन। त सानातिनाको त कुरै छोड्नु, सानातिनाको त म त नामै लिन्न भनेपछि कुरा बुझौँ। मैले ठुल्ठुलासँग मैले विरोध गर्दै हिँडेको छु होइन। त्यसो हुनाले म त्यसरी चाहिँ सानातिना मान्छेहरूको चाहिँ नाम लिएर फलानु यस्तो छ, फलानु ढिस्कानो यस्तो छ भन्न राम्रो पनि हुँदैन। मेरो भाइहरू हो त्यो भिजा दुई चारजना भाइहरू, बहिनीहरू, दिदीहरू, उनीहरूको हाम्रो त्यो कुरा ल्याउनु हुँदैन क्या सर। हामी सिद्धान्तमा हामी क्लियर छौँ। हामी यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ। प्रत्यक्ष निर्वाचितको चाहिँ अजय श्रेष्ठ चाहिँ मभन्दा चाहिँ अब्बल छ भने उहाँ आउनु पर्यो, निरजजी अब्बल हुनुहुन्छ भने उहाँ आउनु पर्यो, राजी अब्बल हुनुहुन्छ भने उहाँ आउनु पर्यो, डायमन्डजी कोही पनि जी अब्बल हुनुहुन्छ भने उहाँ आउनु पर्यो देश चलाउनुको लागि। त्यो अब्बल मान्छेले चलाउन सक्छ भन्ने पक्षमा छौँ हामी। क्लियर छ त हो। अनि तपाईँहरू किन यो कुरामा नजानु न? अझ तपाईँहरू भन्नुहुन्छ कि विकासको कुरा लुकाएको, कुरा लुकाएकै छैन, कुरा क्लियर छ। यहाँ मुनिका मान्छेले बुझिसकेका छन्, तपाईँले नबुझेर हुन्छ? तपाईँले कसरी हुन्छ त्यसरी? त्यसरी मिल्दैन कि अजयजी। अब हामी यहाँतिर आज मुद्दा के थियो त्यहाँतिर जाउँ, बरु मलाई क्वेसन सोध्नुहोस्, आज म मजाले क्वेसन उत्तर दिन्छु। ल त्यही कुराकानी।
बुझाइमा सुरुमा आउने बित्तिकै उहाँले होइन आफ्नो पर्सेप्सन बोल्ने हो, आफ्नो चेतना बोल्ने हो भनेर उहाँले भनिसक्नु भएको छ। म चेत अवस्थामै बोलेको, मैले जे बोलेको छु मलाई राम्रोसँग ज्ञान छ भन्नु नै त्यो उत्तर सबै थियो कम्प्लिट रूपमा भन्ने नै मेरो बुझाइ हुन चाहिँ होइन। ठिक छ, केही छैन होइन। तपाईँहरू एउटा चाहिँ मार्गदर्शकको रूपमा अहिले परिचित भइरहनु भएको छ अजय सर, विकास सर।
ल अब यहीँ सोधौँ तर तपाईँहरूले भनिदिनु होला, तल मान्छे हेर्ने मान्छेले पनि भनिदिनु होला, मेरो कुरामा तपाईँहरू असहमति हुनुहुन्छ भने अझै पनि म कुरा गरौँला। मैले भने त यत्रो मान्छेको फरक फरक दिमाग चल्छ कि मेरै दिमाग आफ्नै दिमाग फरक चल्छ, अनि यत्रा मान्छेको फरक फरक दिमाग चल्छ। अनि अर्को कुरा ठुलो गलत हाम्रो नेपालमा के छ भन्दाखेरि चाहिँ एउटा कुरा हेरिराखौँ है, यहाँ हेर्ने मान्छेहरू के छ भन्दाखेरि सेलिब्रेटी बन्ने अनि फेरि त्यही जनतालाई गाली गर्ने, अनि होइन जब बुझेनन् रे, अरे बुझेनन् आफै गल्ती बोलिछ, अरे अरूले बुझेनन् भन्नु मिल्छ? मिल्दैन। उनीहरूको बुझाइमा गल्ती बोलियो होला जस्तो, अनि सेलिब्रेटी बन्ने अनि स्क्रिनसट गरेर चाहिँ साइबरमा लाने गलत कुरा हुँदैन, त्यो गर्नु हुँदैन। म गर्दिनँ कहिले पनि। मलाई धेरै गाली आयो अथवा चाहिँ मलाई मन पराएनन् भने म मान्छेले म के गर्छु, म आफै यहाँ लाइभमा अझै श्रेष्ठ किन लाइभमा आउँछु, म जोडिँदै जोडिन्थेन, मलाई किन आवश्यक छ? मैले अहिले मजाले पेरिसको आइफेल टावरमा छु, म अहिले पेरिसबाट म घुमेर बस्छु नि, किन चाहिँ नि यहाँ लाइभमा आएर बस्छु, मलाई किन टाउको दुखाउनु छ? छैन नि। त्यसो हुनाले हामीले जनतालाई कसैलाई पनि साधारण मान्छेले दुःख त्यो गलत भन्नु हुँदैन। गलत कि आफै हो होइन भने चुप लाएर छोडिदिने हो। सामाजिक सञ्जाल भनेको यस्तै हो, आफ्नो आफ्नो तरिका राख्छन् मान्छेले, आफ्नो आफ्नो उद्देश्य, आफ्नो आफ्नो धारणा राख्छन्। धारणा राखेपछि त्यो धारणा ठिक, मेरो धारणा मैसँग मिल्नुपर्छ, त्यो तैँले गलत राखिस् भन्न म चाहिँ चाहन्न। राख्नुहोस् मजाले, विरोध राख्नुहोस्, गाली गर्नुहोस्, जतिसुकै गर्नुहोस्, मलाई कुनै समस्या छैन। तर मेरो उद्देश्य त्यही हो, मेरो कुरा त्यही हो, तपाईँले जसरी बुझ्नु भएको छ यही हो। म विकास भनेको यही हो। अहिले 4-5 वर्ष भइसक्यो, एकदम राम्रो तरिकाले बुझ्नु भएको छ। थोरै थोरै हिजो अस्ति चाहिँ अलिकति थोरै अलिकति भए मात्रै हो, अझै राम्रो तरिकाले बुझ्ने मौका पाउनुहुन्छ, यसमा कुनै शङ्का हुँदैन। किनभने म भित्रदेखि हृदयदेखि चाहिँ म भनेको ठ्याक्कै भन्दाखेरि चाहिँ अब म हाम्रो अजयजी यस्ता हामी भनेको हामी महाभारतको भीष्म पितामह जस्ता हौँ क्या। हामी चाहिँ हामी देश बचोस्, देश बचोस्, हामी बरु चाहिँ के अरे एउटा युधिष्ठिर के अरे दुर्योधनको पक्षमा उभिने तर देश बचोस् भन्ने पक्षमा हौँ। यति बुझ्नुहोस् ल, कुरा यति बुझ्नुहोस्, हामी चाहिँ दुर्योधनको पक्षमा उभिएर पनि बरु देश बचोस् भन्ने मान्छे।
दाइको कुरा सुन्दा कानै मेरो दिमागै घुम्यो हो विकास सर।
बस
म एउटा कुरा राख्छु लास्ट सर, जस्तो म चाहिँ के भन्छु भने इन्फ्लुएन्सरहरू, सामाजिक अभियन्ताहरूले चाहिँ के गर्नुपर्छ भने किता जहिले पनि क्लियर गर्नुपर्छ।
ल ल तपाईँ राख्नु।
अमेरिकामा पनि चुनाव हुँदाखेरि अभियन्ताहरू, ठुला ठुला सेलिब्रेटीहरूले किता क्लियर गर्छन् कि त्यो भएपछि के हुन्छ भने उसलाई फलो गर्ने व्यक्तिहरूले एटलिस्ट यो किता चाहिँ क्लियर रहेछ भन्नुहुन्छ। अजय दाइलाई मैले एकचोटि के भनेको थिएँ भने उहाँ स्वतन्त्र हुँदै, उहाँ अहिले पनि स्वतन्त्रै हुनुहुन्छ, उहाँलाई मैले भनेको थिएँ तपाईँ त पुरानो पार्टीमा जानु, तपाईँको अपर्च्युनिटी हुन्छ, माथि बढ्न सक्नुहुन्छ, तपाईँको भोइस पनि बोल्ड छ, अगाडि बढ्नुहुन्छ भन्दा उहाँले के भन्नुभयो भने 84सम्म त पुरानो पार्टी त अप्सनै छैन, मिलेर आयो भने बालेन हर्क के अरे सबै मिलेर आयो भने त्यहाँ साथ दिने हो, यिनीहरू मिलेर नआउन्नन् भने घन्टीमै जान्छु म, घन्टीलाई नै सपोर्ट गर्छु भन्नुभयो। यसरी किता क्लियर गऱ्यो भने मजा आउँथ्यो विकास सर। अब तपाईँ खै दुर्योधन पनि बन्नुपर्छ,
ल होइन
त्यो होइन, यस्तो निरजजी, के अरे मेरो यसमा अलिक
धिसोप्यता पनि के भन्नुभयो
होइन
फरक छ विकासजी, एक मिनट
कन्फ्युज भयो म त। किता क्लियर गर्नु न हो,
ल ल ल
मलाई पनि टाइम दिनुहोस् अब एक सेकेन्ड।
किन हाततिर तपाईँले किता क्लियर गर्नुभयो भने पो हामीलाई पनि सजिलो हुन्छ।
होइन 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 ल डायमन्डजी, म तपाईँको मैले बुझिसकेको छु।
के छ
मैले अलि साइकोलोजी त होइन एकछिन
होइन, मेरो कसरी तपाईँले बुझ्नुहुन्छ क्या? यो त समस्या रहेछ तपाईँको त। मेरो कसरी बुझ्नुहुन्छ? मेरो पर्सेप्सन तपाईँले बुझ्नुहुन्छ त? बुझ्नुहुन्न नि। मेरो चेतना मसँग छ नि मित्र, त्यो पो बुझ्नु पर्यो त, हो कि? मेरो बुझाइमा के छ भने अभियन्ताहरू भनेको चाहिँ स्वतन्त्र नै हुनुपर्छ, खबरदारीको रूपमा जहिले पनि प्रस्तुत हुनुपर्छ, खबरदारीको रूपमा प्रस्तुत हुन सक्नुपर्छ।
म चुप लागिसकेँ, म चुप लागिसकेँ। मैले त्यही त भन्न लागिरहेको थिएँ, मैले त्यही त भन्न लागिरहेको थिएँ।
अभियन्ताहरू एउटा किताबमा माओवादी, एमाले, काङ्ग्रेस, रासपा भनेर हिँड्नुपर्छ भन्ने चाहिँ लाइनमा म छैन भनेको।
डायमन्ड चाहिँ एकछिन चुप लाग्नुहोस्, डायमन्ड एकछिन लाग्नुहोस्, भयो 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 भइसक्यो, भयो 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 भयो, बढी भयो बढी भयो बढी भयो, प्लिज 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 डायमन्डजी, मैले भन्न खोजेँ तपाईँको कुरा कसरी बुझाएँ भन्दाखेरि हाम्रो निरजजीको, यहाँ सुन्नुहोस् है, निरजजीको पक्नु न, पक्नुहोस् है, निरजजीको क्वेसन के थियो? निरजजीको क्वेसन के थियो भने अभियन्ता स्वतन्त्र हुनु हुँदैन, एउटा किता क्लियर हुनुपर्छ भन्ने थियो। तपाईँले भन्न खोज्नु भएको के थियो भन्दाखेरि अभियन्ता स्वतन्त्र हुनुपर्छ भन्ने थियो। मेरो पनि त्यही पोइन्ट थियो कि डायमन्डजी, तपाईँले खालि मलाई ओभरटेक गरिदिनु भयो कि हो, मैले त्यही बुझाएँ भन्न खोजेँ, उहाँको उत्तरै त्यही हो।
ए मैले ओभरटेक गरेको उल्टै। लो जय होस् हजुर सर।
ल
त्यो
प्लिज राख्नुहोस् हजुरले, राख्नु राख्नु विकास सर राख्नु।
मिल ल।
एकैछिन, एक मिनट एक मिनट ल भन्छु डायमन्डजी, मैले भन्न खोजेको चाहिँ उहाँको प्रश्न के थियो भन्दाखेरि चाहिँ सो अभियन्ताहरू चाहिँ किता क्लियर, अभियन्ता किता क्लियर किन गर्नु पर्यो? तपाईँको भनाइ पनि त्यही थियो, सबैको भनाइ पनि यही हो क्या डायमन्डजी। अभियन्ताले किन किता क्लियर गर्नु पर्यो? अभियन्ता त स्वतन्त्र हुनु पर्यो। तपाईँ नभए निरजजी आज एमालेको हुनुहुन्छ, आज मात्रै मैले शेर संसार भन्ने उसले के अरे केपी ओलीले 2078 सालमा खोलेको चाहिँ नेपालमा के अरे त्यो चाहिँ एउटा कर्मचारी र कामदारहरू र कामदार खोज्ने मान्छेको एप्लिकेसन जम्मा 10,000 मात्रै डाउनलोड भएको छ। लाज हुन्छ यो तपाईँ निरजजी, तपाईँ जस्तो मान्छेले कुरा गर्दाखेरि। त्यो मैले आज प्रचार गरेँ केपी ओलीको। मलाई के भने केपी ओलीले कति पैसा दियो भनेको छन्, भिडियो गएर हेर्नुहोस् मेरो फेसबुकमा र यही टिकटकमा पनि गएर हेर्नुहोस्, यहाँ मान्छेले गएर हेर्नुहोस्। आज यो के भन्दाखेरि नेपालमा जागिर हो।
देखेको थिएँ, मैले देखेको थिएँ तपाईँले बताउनु।
यहाँ सुन्नुहोस्, मैले के गरेँ, केपी ओलीको प्रचार गरेँ। केपी ओलीको प्रचार होइन तर देशको प्रचार हो। किन भन्दाखेरि देशका मान्छेहरू रोजगार नपाएर विदेश हिँड्दा छन्। त्यो एउटा जहाँमा जम्मा कति छ 10,000 मात्रै डाउनलोड छ, लाज हुँदैन। एउटा रोशन श्रेष्ठको एप चाहिँ 1 लाख डाउनलोड छ, एउटा चाहिँ हाम्रो धनगढीका मेयर गोपाल हमालको एप चाहिँ 10,000 डाउनलोड छ, तर केपी ओलीको एप, देशको सरकारको एप जम्मा 10,000 डाउनलोड छ। मैले यो लाज लागेर यो त ओहो यो त साह्रै भएन, यो त हामीले गर्नुपर्छ भनेर मैले भन्न खोजेँ। डायमन्डजी तपाईँले सरी है, त मैले भन्न खोजेँ चाहिँ तपाईँले खास उत्तर दिनु न, मैले भन्न खोजेको चाहिँ सबैको उत्तर त्यही हो कि सर।
होइन केही छैन, होइन विकास सर त्यस्तो नभन्नु, बोल्नु न हजुरले।
सबैको उत्तर के हो भने हामी सामाजिक अभियन्ता किता क्लियर गर्नु आवश्यकै छैन।
हजुर
किन किता क्लियर गर्ने? हामी कुनै पनि पार्टी हो र हामी खबरदारी गर्ने हो, हामी किन किता क्लियर गर्नु पर्यो?
खबरदारी गर्ने, खबरदारी गर्ने
आवश्यकै छैन हो। मैले भन्न खोजेको तपाईँको उत्तरमा थिएँ सर, तपाईँले अलिकति बढी भयो भन्ने कुरा लाग्यो, सरी यसको लागि मैले अलिकति बढी ठुलो शब्द बोलेँ भने म अलिकति आज जोसमा पनि छु।
होइन होइन, प्लिज प्लिज त्यस्तो नभन्नु विकास सर, केही छैन, it's okay, no.
किन भन्दाखेरि मैले धेरै दिन भयो मलाई धेरै गाली सुनिरहेको छु, मैले धेरै गाली सुनिरहेको छु कि यति धेरै फेसबुकतिर चाहिँ खालि चाहिँ मलाई सबैभन्दा मलाई दुःख लाग्ने के भन्दाखेरि चाहिँ यो चाहिँ क्रिस्चियनको दलाल भन्ने सबैभन्दा दुःख लाग्छ एउटा, अरू मलाई गाली गरेको दुःख लाग्दैन, किनभने म त्यो हुँदै नभएको हुनै पनि सक्दिनँ र त्यो मलाई दुःख लाग्ने सबैभन्दा क्रिस्चियनको दलाल भन्ने एकदम धेरै दुःख लाग्ने यो कुरा हो।
हो जोसिनुहोस् जोसिनुहोस्, तपाईँहरू जोसिएको मलाई मनपर्छ। आज अजय सर पनि जोसिनु भएको छ, मलाई चित्त बुझेको छ आज।
र अर्को कुरा चाहिँ भाइको रिस गऱ्यो भने यो दुईवटा कुरा चाहिँ मलाई साह्रै छोएको छ, म यो दुइटै पनि होइन होइन। अब अरू मलाई फेरि माओवादीको चाहिँ के अरे माओवादीको कार्यकर्ता, माओवादीको झोले, रविको झोले योसम्म सुन्न सक्छु, किन भन्दा योसम्म काहीँ न काहीँ सुन्न सक्छु म, यसमा कुनै आपत्ति छैन। तर क्रिस्चियनको दलाल र भाइको रिस गऱ्यो भने यो म सुन्न सक्दिनँ कि यो मलाई म फुल छ कि मेरो, त्यही भएर आज कुरा गरेको। अनि अर्को कुरा तपाईँले भने हामी चाहिँ त्यसरी चाहिँ हामी के हुन्छौँ भन्दाखेरि हामी क्लियर हुनु पर्दैन, हामी स्वतन्त्र हुनुपर्छ। निरजजी तपाईँको केपी ओलीले उद्घाटन गरेको 2078 सालको एप मात्रै उद्घाटन गर्ने काम पनि गर्ने होला नि त, काम गर्ने मान्छेले जागिर मिलाउने हो कि त्यहाँ कसरी चाहिँ त्यहाँ मान्छेले कर्मचारी हाल्ने हो, केही छैन, उद्घाटन गरिदियो सकियो। अनि के गरिदियो तपाईँहरू जस्तो एकैछिन सर राज सर म सकाइहाल्छु एकै मिनटमा।
बोलौँ है त।
अनि तपाईँ जस्तो कार्यकर्ता र अरू कार्यकर्ता के भने हाम्रो केपी ओलीले हेर्नुहोस् त श्रेय के अरे श्रम संसारको चाहिँ एप बनाएको छ, श्रम संसार पोर्टल बनाएको छ, तपाईँहरू त्यहाँ जागिर खान जानुहोस् न, किन विदेश जानुहुन्न भनेर उल्टै जनतालाई गाली गर्नुहुन्छ। यो प्रचार प्रसार गर्नुहुन्न, यसमा ध्यान दिनुहुन्न, यसमा मान्छेले जोड्नुहुन्न, जम्मा 10,000 जोडिन्छन्। अहिले मैले भन्ने बित्तिकै भोलि 10,000 जोडिन्छन्, अजयजीले भन्ने बित्तिकै भोलि 10,000 जोडिन्छन्, रोशन श्रेष्ठले 1 लाख जोडिए अस्ति। भनेपछि तपाईँहरूले यो कुनै सरकारले चाहिँ एउटा गर्ने यस्तो खालको घटिया काम गर्यो भनेर मैले आज प्रचार गर्दाखेरि आज मलाई केपी ओलीको झोले भन्छन्। भन्नु खोजे म निरजजीको क्वेसनमा हामी किता क्लियर गर्ने होइन, राम्रो काम गरे पनि। अब अर्को कुरा पनि छ, थोरै जोडिहालेँ राज सर है, तपाईँ म सुन्छु, म राज सरको म राम्रो लाग्छ। अनि चक्लाबन्दी गरेर बागलुङतिर कता जग्गाको चाहिँ गर्ने भनेको थियो। अब हाम्रो जुम्लामा पनि यसै गरी चक्लाबन्दी गरेर स्याउको फारम के हुन्छ भन्दाखेरि हाम्रै पनि चक्लाबन्दी नगर्दाखेरि साह्रै समस्या छ। स्याउ एउटा खेत तल बारीमा छ, एउटा माथि डाँडामा छ, एउटा पर छ, हेर्नुहोस् एउटै के घर हो, स्याउ टिप्नलाई कति धेरै समस्या हुन्छ। त्यो चक्लाबन्दी गरेर सबै एक ठाउँमा भइदिएको भए एकदम राम्रो हुन्थ्यो। युरोपमा, अमेरिकामा यो राम्रो हुन्थ्यो। यो केपीओलीले फेरि आज फेसबुकमा हाले पनि रहेछन्, तपाईँले हेर्नुभयो होला, फेसबुकमा यहाँ टिकटकमा भएको मान्छेले हेर्नुभयो होला, हेरेका छौँ हामीले पनि। तर त्यसरी चाहिँ यो कुरालाई फेरि लागू गरेर कडाइका साथ जानुको सट्टा उद्घाटन गर्ने, भाषण गर्ने, फेसबुकमा हाल्ने, सकियो कुरा, यति मात्रै हो। ल मेरो कुरा सकाएँ। ल राज सर, अरू सबैजनालाई डायमन्डजी तपाईँलाई एकचोटि फेरि सरी भने मैले, अरूलाई खासै केही भन्छ
मैले त्यो सरी केही पनि भन्नु पर्दैन राज सर है, सरी तपाईँलाई।
अनि मेरो उत्तर त्यही थियो सर, उत्तर त्यही थियो।
मैले मेरो मात्र कुरा के छ भने सुन्नु न, मेरो मात्र कुरा कहाँनिर छ भन्नुहुन्छ भने अहिले जो सामाजिक अभियन्ता भनेर अगाडि देखिराख्नु भएको छ उहाँहरूले यो चाहिँ के हो भने नि खासमा कुनै पनि देशको लागि आवश्यकताको कुरो होइन, तर वातावरणले देशको परिस्थितिले आवश्यक ठान्यो र चाहिँ तपाईँहरू बन्नु पनि भयो।
ल राजीलाई दिउँ ल।
तर तपाईँहरूमा चाहिँ के हुनु पर्यो, एउटा पार्टी एउटा चाहिँ सङ्गठन भनेर लाग्नुभन्दा सधैँ खबरदारी रहिरहोस् होइन, राम्रो गुण र दोषको आधारमा तपाईँहरूले विश्लेषण गर्नुभयो भने तपाईँहरूको पछाडि 2-500 मान्छे, 2-4 हजार मान्छेहरू छन्, तिनी मान्छेहरूले चाहिँ सही सन्देश पाउँथे, सही मार्ग निर्देश तपाईँहरूले गर्नुहुन्थ्यो भन्ने मात्रै मेरो भनाइ हो, अरू केही छैन। Thank you so much तपाईँलाई।
sir, यसमा चाहिँ मेरो भनाइ चाहिँ के हो भने अभियन्ताहरू जसको फलोवर्स धेरै छ उहाँहरूले चाहिँ कसै न कसैलाई बोक्नु चाहिँ पर्छ। तपाईँहरूले बोक्नुपर्छ राम्रो मान्छेलाई। भोलि गलत गऱ्यो भने चाहिँ पछार्ने हो, तर बोक्नु चाहिँ पर्छ है।
त्यो तपाईँको चेतना हो,
तपाईँहरूले साथ नदिने हो
तपाईँको बुझाइ हो क्या,
होइन, हुँदैन हुँदैन,
तपाईँको
त्यो तपाईँको बुझाइ
हुँदैन
आम मान्छेले चुनाव जित्नै
हो।
हुँदैन, कसैले बोक्नु हुँदैन, बोक्नु हुँदैन।
सक्दैन कि, चुनाव जित्नै सक्दैन तपाईँहरूले साथ नदिने हो भने आम मान्छेले चुनाव जित्नै सक्दैन।
होइन त्यतिखेर गरौँला, अहिले बोक्नु हुँदैन, छैन त्यो म चाहिँ म यसमा विरोध छु।
बोक्नु चाहिँ हुँदै, बोक्नु चाहिँ
ल ल हाम्रो राजीलाई दिउँ ल, राजीले चाहिँ कुरा, ल राजीले गर्नु।
म बोलौँ है, म बोलौँ। सबैलाई नमस्कार, विशेष नमस्कार अजय दाईलाई। आज धेरै शान्त र धेरै गम्भीर मुद्रा सुन्नु भएको छ, यो मुद्रा यस्तै रहिरहोस् होइन, कामै
लाइभै हेर्नु न, यहाँ कति कति घन्टा भयो, 4 घन्टा 40 मिनट लाइभ चलाइसक्यो यार।
यस्तो हो कि थोरै निरजजीको थोरै अंश है, निरजजी धेरै चाहिँ लिइनँ तपाईँको नि, तपाईँसित नि मेरो विमति धेरै रहन्छ। तपाईँको थोरै म के कुरा सहमत भएँ भन्दा कुनै पनि समस्या हाम्रो राजनीतिक गफै गरौँ, किन उदाहरणबाट जानु, नेपालको राजनीतिक परिस्थिति कस्तो जन्मियो भन्दा अहिले भएको सबै किताका मानिसहरू एक एक किता समाएर बसेको मानिस हामी सबैजना हो। यो कुरा चाहिँ क्लियर हो विकासजी, तपाईँलाई म सिधै तपाईँसँग आएँ म किन क्लियर हो भन्दा तपाईँ स्वतन्त्र भन्नुहोस्, तपाईँ कुनै दलको भन्नुहोस्, अथवा तपाईँ कुनै सामाजिक सांस्कृतिक राजनीतिक भौगोलिक जुनसुकै ठाउँबाट बिलोङ्स गर्नुहोस्, जुनसुकै तपाईँको विचार लिएर हिँड्नुहोस्, त्यो एउटा किता हो, यो क्लियर किता हो है। अब मैले यहाँ के जोड्न खोजेँ भन्दा थोरै डायमन्डजीको कुरामा म अलिकति अलि बढी सहमत के भन्दा स्वतन्त्र त हो, स्वतन्त्र हो, खबरदार हो, तर खबरदार के को लागि, कुन किताको लागि भन्ने त हुन्छ नि त। कुनै पनि मान्छे चाहिँ विचारविहीन हुँदैन कि, त्यस कारणले उसको एउटा किता हुन्छ। विचारविहीन मान्छे हो भने चाहिँ बहुरूपी किता हुन्छ, हेर्नुहोस्, मौका पर्दा मौका परस्त किता हुन्छ होइन। अहिले तपाईँहरूले किता नसमात्ने भने मैले तपाईँहरूको पछाडि किन लाग्ने? तपाईँ एउटा के कितामा हो भन्दा नेपालको राजनीतिक अवस्थामा भएको व्यतिथिका विरुद्धको किता हो नि त, त्यो किता क्लियर हो नि त। त्यस कारणले अब कहिले यसको किता कहिले उसको किता गरियो भने त कितै किता आफै गइन्छ भित्ता होइन। त्यस कारण किता चाहिँ क्लियर हुनैपर्छ। किता क्लियर किन हुनपर्छ भन्दा तपाईँले जनमत लिएर होला, राजनीति जनमत बिना हुँदैन कि, राजनीति जनमत र विचार बिना चाहिँ राजनीति सम्भव छैन।
कुरा काटिनँ मैले तपाईँको, कन्टिन्यू गर्नुहोस् न फेरि।
किन भन्दा विचारमा स्खलन आएको भएर स्खलित विचारको राजनीति गर्ने हाम्रो नेपालको राजनीतिक दलहरूले अहिले सकिएका हुन् है।
तपाईँ छिटो सघाउनुहोस् है त। ल तपाईँको उत्तर साह्रै दिन मन लाग्यो मलाई। हस् हस् हस्।
यो कुरा चाहिँ क्लियर कुरा हो। अर्को कुरा के पनि क्लियर हो भन्दा अजय दाईको फलो मैले किन गरेँ भन्दा एउटा सिम्पल प्रश्नबाट जाउँ न, दाईकै कुराबाट जाउँ, जहाँ जोडिएँ म त्यहीँ गएर कुरा गर्छु। किन गरेँ भन्दा उहाँको किता चाहिँ क्लियर छ, यो हुँदा यो हो, यो हुँदा यो होइन, अनि कन्फ्युज भएन नि त। हामी पछाडि लाग्ने मान्छेलाई कन्फ्युज भएन, चित्त नबुझी झरेर गयो हुन्छ नि त, नसुने हुन्छ नि त।
ल ल ल तपाईँको कुरा आइसक्यो, तपाईँको
अनि सुन्नु एक
तिर अलि मुख राजा सर,
कुरा आइसक्यो सर,
मिनट होइन आइसक्यो, तर कुरा के भन्दा
हामीले त्यो हिसाबले भनेको थियौँ।
तपाईँको आइसक्यो, कुरा आइसक्यो, हो एक्ज्याक्टली सही हो हो हो।
तपाईँले गोलचक्कर घुमाउनु भयो क्या विकासजी, यस्तो कुरा होइन। यो गोलचक्कर घुमाएर नि, गोलचक्कर तपाईँको मैले धेरै कन्फ्युज भएँ।
ल डायमन्डजी तपाईँ राख्नुहोस् ल। होइन ल होइन होइन कन्फ्युज तपाईँ हुनुभयो, म बुझाइदिन्छु फेरि एकचोटि, ल एकचोटि पर्खिनुहोस् है त।
होइन पर्दैन, बुझाउनु पर्दैन।
ल ल
मैले तपाईँलाई एउटा कुरा के भने विकासजी भने तपाईँको भिडियोहरू मैले बहुत फलो गर्छु, हेर्छु, सबै कुरा गर्छु, तर रियल कुरा के भन्दा यदि अजय दाईसँग विचार नभएको विचारविहीन स्वतन्त्र हो भने म पछि लाग्थिनँ कि, विचार छ र लाग्या हो कि, उहाँको किताबमा विचार छ कि त्यो विचारभित्र चाहिँ केही म अट्ने विचार छ, सबै विचारहरू सही छन् भन्न मैले सक्दिनँ, मेरो पनि कतिपय विमति भयो
यो तपाईँले भनेको कित्ता राजा सर, यो त विचारको कित्ता र राजनीतिक कित्तामा फरक पर्छ नि त यार। राजनीतिक कित्ताको कुरा गरेको हामीले राजा सर,
हो हो डायमन्डजी तपाईँ बोल्नुहोस् है, म बोल्दिनँ अब।
होइन। यस्तो राजनीतिक किताब यस्तो हो कि
राजनीतिक
डायमन्डजी तपाईँ बोल्नु।
डायमन्ड सर, ए ल ल म यो पनि क्लियर गरिदिएँ तपाईँलाई, ल क्लियर गरिदिएँ म अलि।
कित्ता चाहिँ अहिले सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस्, सामाजिक अभियन्ताहरूले राजनीतिक किता क्लियर गर्न जरुरी छैन। राजनीतिक किता क्लियर गर्नु भनेको त एउटा पार्टीको
हो एक्ज्याक्टली, बस।
त्यसो भए यसो भन्न पर्यो नि त, त्यसो भए यसो
पक्ष गर्नु हो। एउटा पार्टीको पक्ष पोषण भएपछि त्यहाँ कहिल्यै न्याय हुँदैन, कार्यकर्ता हुन्छ, यो कुरा पनि त बुझ्नु पर्यो नि।
होइन, सुन्नु न सर, मेरो नि विचार होला नि त, मेरो नि
पार्टीमा जोइन गरे भइगयो त,
पार्टीमा जोइन गरे भयो, नयाँ पार्टी खोल्दा भयो।
विचार होला नि त, सुन्नु।
जोइन किन किता क्लियर गर्नु पर्यो, जोइन गर्ने नि।
त्यसो हो भने त ल ल ल ल ल ल त्यसो हो भने म नयाँलाई भोट हाल्ने भनेर किन भन्ने त?
भनेको राजनीतिक किताको कुरा गरेको, विचारको किता त क्लियर हुनुपर्छ नि। हामीलाई पनि थाहा छ त विचारको किता क्लियर हुनुपर्छ भन्ने।
डायमन्डजी बोल्नुहोस् ल, डायमन्डजी बोल्नुहोस् ल, डायमन्डजी बोल्नुहोस् है, म केही भन्दिनँ।
नयाँलाई भोट हाल्न पर्छ किन भन्ने त? पुरानो खराब किन भन्ने त? सिर्फ समाजको सामाजिक व्यवस्थामाथि मात्रै
एउटा तपाईँ डायमन्डजीसँग मेरो कुरा
गुण र दोषको आधारमा कुरा हुँदैन।
प्रश्न गरे भयो नि त।
अब दुनियाँ काण्ड मचाएका छन्, भ्रष्टाचार गरेका छन्, व्यथिति फैलाएका छन् भनेपछि व्यथिति फैलाएकाहरूलाई छोड, नयाँ केही गर, नयाँ आउने त नयाँ हो नि त।
डायमन्डजी अघि तपाईँले रोकेको थिएँ, अहिले म तपाईँको समर्थन ल बोल्नुहोस्,
सर,
होइन, तपाईँको पाइन्ट
एकदम तपाईँको मेरो मिलेको छ।
तान्त्रिकजीलाई तान्दिने रे अनि
फाटेको छ भने चाहिँ नयाँ खोज्नु पर्ला नि, त्यो के हो?
ए डायमन्ड सर, डायमन्ड सर,
यसलाई
राजनीतिक किताको कुरा गरेको हो भन्ने कुरा
डायमन्ड sir, diamond sir,
नमस्कार नमस्कार।
बुझ्नुहोस्, यति हो।
एउटा कुरा के हो भने कुनै पनि अभियन्ताले
एउटा ल ल राजाजी, एकछिन एकछिन राजाजी, मलाई एउटा कौतूहल लाग्यो क्या, तलबाट सुने होइन। ल ठिक छ, स्वतन्त्र अभिव्यक्ति, स्वतन्त्र विचार, अभियन्ताहरू स्वतन्त्र हुनुपर्छ, म मान्छु।
म सकाउँछु र डाक्टर सर, म सकाउँछु,
तर विकासजी त कुनै समय त पार्टीकै रूपमा खडा भएर उत्रिनु भएको र प्रस्तुत भइसकेको मान्छे हो नि त। उहाँ चाहिँ अभियन्ता हो कि चाहिँ राजनीतिको कुनै पाटोबाट उभिनु भएको व्यक्ति हो? यो क्लियर हुनु पर्यो नि त। आफूलाई अभियन्ता भन्नुहुन्छ कि अब कुनै राजनीतिक दलतिरै आस्था राखेको व्यक्ति भन्नुहुन्छ हिजोको दिनलाई हेर्ने हो भने?
मलाई बोल्न दिनुहुन्छ त्यसो भने मेरो पालो हो। राजीव ल तपाईँ सक्यो?
मैले सकाएको थिइनँ, ठिकै छ, प्रश्न आयो तपाईँ।
ल ल ल ल यहाँनिर अब अर्को कुरा, यहाँनिर अर्को कुरा, पहिला कुरा अभियन्ता भनेको चाहिँ सुरुवात हुन्छ, त्यसमा किता क्लियर हुन पनि सक्दैन, किन कन्फ्युजन हुन्छ अलरेडी। हेर्नुहोस् है, सुरुमै राजनीति गरेर जन्मजात कोही जानेर आएको हुँदैन, सिक्दै जाने बोल्दै जाने कुरा हो। अनि किता क्लियरको लागि के हुने कि राजनीतिक किताको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि कि पार्टी जोइन गरे भएको त स्वतन्त्र पार्टी छ, राप्रपा छ, कङ्ग्रेस छ, माओवादी छ, जोइन गरे भएको त किन किता क्लियर गरेर चाहिँ बस्नु पर्यो। हामी भनेको हरेक कुरालाई खबरदारी गर्दै, राम्रो गर्ने मान्छेले समर्थन गर्दै र नराम्रो गर्ने मान्छेलाई विरोध गर्दै जाने हो। थोरै बहुत अरू कसैमा चाहिँ यो मान्छे राम्रो होला कि भन्ने बुझाइमा फेरि ल हेर्नुहोस् है, फेरि जस्तो अझ मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गरेको छ कि भन्ने मेरो बुझाइ होला, तर नहुन पनि सक्छ, त्यसमा अलिकति थोरै फेवर गरौँला, अथवा चाहिँ नि अरूको पार्टीकोलाई जस्तो निरजजीले चाहिँ एमाले राम्रो गरेको छ भनेर उहाँले फेवर गर्नु होला, फेवर गर्ने अर्को कुरा भयो। किता क्लियर हुन आवश्यक छैन। डायमन्डजीको कुरामा एकदमै धेरै मलाई अलिक मन पर्यो। मैले अघि उहाँलाई रोक्न खोजेको के भने तपाईँको मेरो कुरा एउटै हो भन्न खोजेको हो। हामी किता क्लियर हुन आवश्यक छैन। किता क्लियर हुने हो भने म किता क्लियर कुरा, किता क्लियर के हो भने हामी व्यथितिको विरुद्ध उठाउने, जो राज्यको कुरा म समर्थन छु, अजयजीको कुरा त्यही त आइरहेको छ त। तपाईँले भन्नुभयो कि अजयजी क्लियर हुनुहुन्छ व्यथितिको विरुद्धमा उठाउने, म व्यथितिको विरुद्ध उठाउने त म पनि छु त। तपाईँले पार्टीको कुरामा चाहिँ भन्नु भएर भयो, तपाईँ स्वतन्त्र
हिजो त तपाईँ एक्सपोज भइसकेको मान्छे हो नि त। अजय सरसँग त तपाईँले त तुलना गर्नै मिलेन।
होइन, एक्सपोज छैन,
अजय सर त पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ नि त, होइन?
होइन नि, एक्सपोर्ट गर ल ठिक छ। अनि तपाईँ के कतातिर हुनुहुन्छ सर? डाक्टर साइकली सर, तपाईँ राजावादीतर्फ हो कि कता अर्कोतर्फ हो? के भन्न मिल्छ हजुर?
म नेपालको ब्रान्ड एम्बेसडर हो सर, होइन? म कुनै वादी होइन सर, सटिकमा भन्नु।
अनि मानव के तपाईँ किता क्लियर छ कि छैन भन्ने कुरा?
सरलाई राजावादी भन्ने बित्तिकै सातो जान्छ क्या हो।
म नेपालको ब्रान्ड एम्बेसडर हो सर।
होइन होइन, मैले भन्न खोजेको तपाईँ ओके होइन नि, होइन यस्तो हो नि त सर, त्यस्तो कुरा गर्ने, सुन्नु सर, अब सुन्नु, त्यस्तो कुरा गर्ने हो भने त हिजो अजयजीले पनि त भोट हाल्नु भयो होला नि त, के भोट नहालै बस्नु भयो होला नि त, उहाँले पनि त्यतिखेर भोट हाल्नु, मैले पनि त भोट हालेँ त, त्यो किता होइन नि त, त्यो त समर्थन हो नि त, होइन?
ब्रान्ड एम्बेसडर त हुन पाइन्छ नि त, नेपालको प्रचार प्रसार गर्न पाइन्छ नि।
अजयजीले पनि त भोट हाल्यो कि अजयजी भोटै नहालेको भोट त घिच्न भएको त होइन।
यस्तो हो के विकासजी, कुरा यस्तो हो के तपाईँ जति स्वतन्त्र भए पनि, जस्तो अजय दाले एउटा कुरा के भन्नुभएको छ भन्दा पुरानो पार्टीलाई म भोट हाल्दिनँ प्रष्ट भन्नुभएको छ के भन्ने बित्तिकै भन्नुभएको छ नि।
एकछिन साथीहरू प्लिज, एकछिन एकछिन, यो निस्किसक्यो है, ल्याङ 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 पुरा निस्क्यो। विकासजी सघाउनुकै लागि छोडिदिनु सबैजना एकछिन।
तपाईँहरू दुईजनामै भोट आउला जस्तो छ हौ, अजय सर र विकास सरको भनेर।
यो कसैको किता सोधे होइन, मैले विकासजीको किता क्लियर गर भनेको होइन, मलाई त्यो कुनै अधिकार छैन। विकासजी पत्रकार हो या समाजसेवी हो या के हो, यो आफ्नो ठाउँमा छोडिदिनुहोस्। उहाँले बोलेको कुराहरू हामीलाई ठिक लाग्छ भन्ने। यहाँ विवाद चाहिँ कहाँबाट आइदियो भने नि, विकासजीले के भन्यो, जुम्लाबाट सुर्खेत आउनलाई 5 दिनदेखि 7 दिन मैले नुन बोक्या हो, त्यो बेलामा मैले गाडी चाहिँ जुन सुर्खेतमा आएर हेरे हो, त्यस कारणले गर्दा मलाई राज संस्था भन्ने चिज यति मन पर्दैन। त्यो चिज साँच्चीकै राजाले गर्दै भए त्यो बेलामा पनि जुम्लामा चाहिँ के त भन्दा गाडी जाने बनाउँथ्यो, किन विकास भएन त? त्यस कारणले गर्दा राजाको कुरा किता छोडिदियो भने है। अब ए मैले तपाईँ सुन्नुहोस् है विकासजी, अहिले मैले तपाईँको किता सोधे होइन, मैले यो कुराको यसरी निस्कियो सुरुवात चाहिँ।
म
अनि उहाँले त्यसो भन्नुभयो, ठिक। त्यसपछि उहाँले के गर्नुभयो, ज्ञानेन्द्र शाही त्यहाँबाट उठ्नुभयो जुम्लाबाट, जुम्लाबाट उठिसकेपछि विकास शाहीले यति धेरै उहाँलाई सपोर्ट गर्नुभयो, हिजो क्याम्पेनिङ चलाउनु भयो, ज्ञानेन्द्र शाहीले जित्यो। ज्ञानेन्द्र शाही पछि के भयो भिडियो उठाउँछ भनेर
तपाईँ यो यस्तो उयो नगर्नु न यार, तपाईँ यस्तो अनि पर्सनल कुरा नगर्नु न, पर्सनल मान्छेको कुरा नगर्नु न, अनि यो राम्रो हुँदैन कि मैले भनिसकेँ त।
होइन, भिडियोबाटै आउट हुनुभयो यार गुरु, आउनु आउनु भिडियोमा।
अनि पर्सनल मान्छेको विरोध किन गर्ने? मान्छे भने अर्कै कुरा हुन्छ कि यहाँ। अब यहाँ समाजै यस्तै छ त, अब हामी कसै कसै खुलेन मेरो।
एकछिन एकछिन छोडिदिनु, यो तपाईँको विरोध गरे होइन के। त्यसपछि ज्ञानेन्द्र शाही तपाईँको चाहिँ के भयो त भन्दाखेरि ज्ञानेन्द्र शाही आज राजसंस्थावादीमा गयो।
ठिक छ,
अब दाई उहाँले भन्छ ज्ञानेन्द्रलाई किन उठाएको हिजो उहाँले होइन राजसंस्थावादीमा छिर्नु थियो भने अहिले आएर दोक्ला कुरा गरेर हुन्छ त?
होइन ठिक छ, ऊ हिजो पनि थियो, मेरो भिडियो खुलेन पाउनु
उहाँ त राजसंस्थावादी, यो कुरा चाहिँ माओवादी दाइले उठायो क्या।
होइन
अनि हामीले यो मात्रै कुरा गरेको यो कुरा होइन क्या।
होइन, यसो न मैले
अब राजा ज्ञान चुप लाग्नु यार, तपाईँ कुरा इन गर्नु, मेनिपुलेट गराइदिएर अनि तपाईँले यो लाइभलाई नै कहाँ गराइदियो भने तपाईँको किता सोध्न आयो भन्नुहुन्छ क्या।
मेरो तपाईँ विवादै आउने हरेक कुरा विवाद आउने कुरा गर्नुहुन्छ त, विवाद आउने कुरा गरेपछि मेनिपुलेट हुँदैन त भने।
मैले तपाईँको किता सोध्न आयो र? होइन, अब मैले तपाईँले मेनिपुलेट गराइदिएपछि म त मेरो अधिकारै छैन भने तपाईँको किता सोध्ने क्या, तपाईँ जे पनि गर्नु पाइयो।
अब यही कुरामा विवाद आउँछ। एउटा सुन्नुहोस्, एउटा तपाईँले भनौँ, जे कुरा विवाद आउँछ त्यही कुरा त गर्नु भएन नि त।
तर मैले भनेको यसमा चाहिँ तपाईँको गल्ती छ, भक्नु न यार। तपाईँको यही त त्यो पुच्छर काटेको त्यो सर्प जस्तो हुँदो रहेछ क्या। तपाईँ आफूपट्टि अलिकति प्रश्न आयो भने त्यसलाई सामना गर्नै नसक्ने रहेछ क्या तपाईँले।
खुल्ला म के होइन, अरू कुरा गर्नु नि त मलाई। एउटा मान्छे पर्सनल मान्छेको कुरा गर्दाखेरि मलाई अप्ठ्यारो हुन्छ नि त।
होइन, म कुरै कस्तो कुरा गर्छ कुरा, मैले तपाईँलाई क्लियर गरिदिनु त लाग्नु पाएँ नि यार सर, तपाईँ किन भाग्नुहुन्छ भन्नु त?
हो
कि तपाईँलाई नै मैले चोख्याउनु लाग्यो कि तपाईँलाई चोख्याउनु लाग्यो यार, एकछिन त सुनिदिनु न धैर्य गरेर।
ल भन्नुहोस्। मलाई चोखिनु पर्दैन, मलाई ठिक छ कि जे भयो ठिक छ, क्लियर छ।
तपाईँ पनि त्यस्तो बनाउनु भएर चाहिँ नहिँड्नु सर, तपाईँ म यहीँबाट तपाईँलाई क्लियर गरेर पठाइदिन्छु, पक्नुहोस् पक्नुहोस्।
किन होइन, किन त्यो म त्यही कुरामा स्ट्यान्डमा छु त।
अनि मैले भने क्या, अब ज्ञानेन्द्र शाहीले दुनो सोच्यायो होला नि त। ज्ञानेन्द्र शाहीले के भयो, हिजो उसलाई बस्न गाह्रो थियो, धेरैबाट दबाब भयो।
Thank you.
अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा छिरेपछि ज्ञानेन्द्र शाही मलाई मन पर्दैन, अध्यक्षता मन पर्दैन। किनभने ज्ञानेन्द्र शाही कहाँसम्म मलाई मन पर्थ्यो भने जब राष्ट्रिय प्रजातन्त्र पार्टीमा नछुरिन्जेल ज्ञानेन्द्र शाही मलाई मन पर्थ्यो, जब त्यहाँ छिर्यो मलाई पनि मन पर्न छोड्यो, मेरो किता क्लियर। अनि त्यसपछि उहाँ सांसद पनि उठ्नुभयो के, सबै कुरा गरेपछि हिजो विकास शाहीले किन ज्ञानेन्द्र शाहीलाई चाहिँ त्यत्रो सपोर्ट गर्यो, अहिले राजा पनि मन नपर्ने, अनि त्यसपछि ज्ञानेन्द्र शाही भाइ चाहिँ मनपर्ने भन्ने कुरा एउटा त्यो प्रश्न आयो।
होइन
मैले के भने हो अब ल ठिक छ, भाइ मन पर्यो उहाँलाई, भाइले हिजो के गर्छ भनेर थाहा थिएन नि त ज्ञानेन्द्र शाहीलाई।
भाइ त मन पर्नु भयो, यही त कुरा आयो त। हो नि, हो भाइ मन पर्यो होइन। अब अर्को कुरा यहाँनिर कुरा तपाईँ कुरामै आउँछु सर, तपाईँ कुरामा आउँछु म।
ज्ञानेन्द्र शाही राजावादी हुन्छ कि हुँदैन त्यो होइन, तपाईँलाई त मैले क्लियर गरिदिँदैछु त यार। अनि उहाँले भनेको हिजो भाइले राम्रो गर्छ भनेर मैले जिताएकै हो, सबै कुरा भएकै हो त, भाइ राजावादीमा गयो त मलाई के टाउको दुखायो त, उसको खुसीले ऊ गयो, मलाई के टाउको दुखायो, तपाईँ त क्लियर छ त यार, तपाईँ किन कुरा काट्ने भने क्या अचम्मै
होइन मैले एउटा ए सुन्नु, म तपाईँले एउटा कुरा अब यहाँनिर गरिदिउँ, सबै कुरा क्लियर छ होइन न, सबै कुरा क्लियर।
आफै तपाईँ गलत देखाउनुहुन्छ यहाँ, अनि हामीले गरेकै होइन तपाईँलाई।
ए सुन्नु न, सबै कुरा क्लियर छ, हिजोको कुरा क्लियर छ, म त्यसमा कन्फ्युजन छैन के। कस्तो कुरा गरेँ तपाईँहरू किन क्लियर दिनुहुन्छ? मलाई चाहिँदैन क्लियर। हिजोको कुरा म क्लियर छु।
तपाईँ कन्फर्म भएर भयो त तपाईँको किन कमेन्ट कुदिरहेको छ त्यसो भए
अब कुदोस् न त, त्यो त के तपाईँ कमेन्ट कुद्यो भनेर त्यति पैसा लागेर हुन्छ त?
भनेर हुन्छ। तपाईँले क्लियर गर्दा त अब कमेन्ट कुद्दैन नि त यार, तपाईँ is right भन्छ नि त मान्छेले।
म नो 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 म क्लियर गर्नु पर्दैन, म त्यही कुरामा क्लियर छु क्या, त्यही कुरा के जे बोले त्यही छु म। मैले हिजो जे बोलेँ त्यसमा कुनै उ छैन। अब म तपाईँलाई बुझाइदिन्छु, हेर्नुहोस् है, तपाईँले म के कुरा बुझाइदिन्छु भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ राप्रपा भनेको राज संस्था हो, उनको कित्ता हो, उनी उसमा जानु सक्छ। हिजो बिस्तारै बोल्यो, आज कडा बोल्यो, त्यो आफ्नो कुरा भयो कि बोल्न पाउँछन्, त्यो छोडिदिनु न, उहाँहरूको कुरा हो त। उहाँहरू गयो भनेर म रिसाउने कुरा होइन के, म त खुसी छु त। तपाईँ भन्नुहुन्छ कि अब पार्टी भनेको फरक हुन सक्ने भयो, तपाईँको अर्को होला अर्को होला, तपाईँ थोरै विचार फरक राख्न सक्नु होला। अब यहीँनिर अब किता क्लियर कुरा आइसक्यो होइन, यहीँनिर पनि क्लियर कुरा आइसक्यो, मैले भनिसकेँ त। त्यो भन्न खोजेको चाहिँ एउटा मान्छेको कुरातिर नजाउँ क्या, हामी मान्छेको कुरातिर नजाउँ। पर्सनल्ली कुरा भन्दाखेरि मैले हिजोदेखि तपाईँले देखिसक्नुभयो म यो के मान्छे हो भनेर। हिजोको कुरामा म कुनै केही कन्फ्युजन छ, सकिसक्यो कुरा।
सोधेँ हजुरलाई त एउटा प्रश्न सोधेँ विकासजी, त्यसो हो भने तपाईँको भाइले उठाएको अभियान, तपाईँ दाइ हो नि त, विचारको हिसाबले, उमेरको हिसाबले, अनुभवको हिसाबले, योग्यताको हिसाबले, क्षमताको हिसाबले तपाईँ सिनियर हो।
ल
त्यति बेला त्यो विचार तपाईँलाई उत्तम लाग्ने, त्यो क्याम्पेनिङ गर्दा अहिले त्यो विचार उत्तम छैन भन्दा तपाईँको किता क्लियर त देखिसकियो त, तपाईँको अवसरको किता हो भनेर बुझेँ मैले तपाईँलाई। तपाईँ अवसरको किताको लागि अहिले वकालत गर्नुभयो भनेर बुझेँ भने म गलत हुन्न जस्तो लाग्छ। किनभने हिजो उहाँ कान्छो उमेरको एउटा चाहिँ परिपक्व नभएको मानिसले गरेको वकालत क्याम्पेन भएको भए ठिक छ, त्यो गलत थियो र विचार नबुझेर गरेको क्याम्पेन भनिन्थ्यो भने अहिले 250 वर्षको राज संस्थाको विरोध गर्नुहुन्छ, त्यही क्याम्पेन गरेर आउनु भएको छ। अहिले तपाईँले राज संस्थाको विरोध गर्नुहुन्छ सर, तपाईँको किता त क्लियर छ त सर, म जतिको मान्छेले त बुझ्छ भने अरू त सजिलै बुझ्छन् सर।
हेलो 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 राजा छोडिदिनुहोस्, मैले कुरो बुझिसकेँ। होइन यसो सुन्नुहोस्, एक्सक्युज मी, यसो सुन्नुहोस्, होइन तपाईँले बुझ्नुहुन्न, यसो सुन्नुहोस्, तपाईँले पनि बुझ्नुहुन्न, राजावादीले बुझ्दैन, यो कुरा क्लियर छ। राजावादीलाई चाहिँ आफ्नो भन्दा अरूको किताब क्लियर लाग्दैन है, कुरा बुझ्नुहोस्। मैले त हिजो छोडिदिनुहोस् न, म छोडिदिनुहोस् न यार, होइन छोडिदिनुहोस् न, त्यो म त्यति जान्नु,
त्यही राजावादीको झन्डा उचालेर जुम्लामा चुनाव प्रचार गर्दा तपाईँलाई किता क्लियर गर्नु भएन त्यति बेला? हो, घर परिवारभित्र हुँदा चाहिँ छोड्ने कुरा हुने, त्यही कुरा तपाईँमाथि चाहिँ त्यो अवसर तपाईँ वञ्चित हुनुभयो, त्यसकारण तपाईँ नयाँ अवसरको खोजीमा वकालत गर्नुभएको छ।
ए छोड्नु न यार, यहाँ छोड्नु न, होइन अनि तपाईँले भने ल ठिक छ, ठिक छ, ओके, ल तपाईँले भन्नुभयो सर, ठिक छ त तपाईँको कुरा म जान्न, म कुनै अवसर पनि छैन, मेरो अवसर अलरेडी छ, म विश्वभरि घुम्छु, मेरो सबै कुरा छ, म त्यो अवसरतिर जान्न।
क्लियर कुरा, फ्याट कुरा यही हो।
भन्न खोजेँ राम्रो मान्छेलाई जिताउने हो, हिजो पनि राम्रो मान्छेलाई जिताइयो, राम्रो कुरालाई समर्थन गरियो, आज पनि राम्रो मान्छेलाई जिताइन्छ, केपी ओलीको पनि प्रचार गरिन्छ, प्रचण्डको पनि प्रचार गरिन्छ, लिङ्गदेनको पनि प्रचार गरिन्छ। हामी पत्रकार हो, स्वतन्त्र भइन्छ, सकियो त कुरा। के तपाईँको किताबमा आयो भने चाहिँ ठिक, तपाईँको किताबभन्दा ठुलो के तपाईँको राजाको कहिले विरोध गरेर हिँडेको छु म? के राजा खतम हुन् भने देखाएको छु मैले?
राज संस्था गलत भनिसक्नुभयो, तपाईँको किता नै ठिक ठाउँमा छैन,
कहाँ गलत भनेको छु मैले? गलत चाहिँ कहाँनिर भने? गलत चाहिँ कहाँनिर भने मैले?
प्रष्ट भइसक्यो। होइन, तल 1.4K ले सुने सर, मैले
अनि हो, तपाईँहरूको समस्या के छ भन्दाखेरि चाहिँ सुनेको छ
यो
नसुनेको भए चाहिँ मेरो गल्ती भयो।
सबैले, तपाईँहरूको समस्या के छ भन्दाखेरि चाहिँ
म कति सोझो रहेछु अझै सर। अघिदेखि भाइ भाइ भनेको थियो भरे उहाँ हाम्रो अर्को उहाँ सरलाई भनेको रहेछ, हाम्रो नेताज्यूलाई को भाइको कुरा गर्छन् भनेर सम्झिरहेको थिएँ यार, यो भयो नि यस्तो यार।
हो, तपाईँहरूको समस्या
सोझो मान्छे म।
यहाँ सुन्नु न, मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ, यहाँ सुन्नु है, मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ हिजो अस्ति पनि हामी राम्रो मान्छेलाई जिताउने हो, आज पनि राम्रो मान्छेलाई जिताउने हो, सकियो कुरा।
हजुर हजुर सर।
भोलि पनि राम्रो मान्छेलाई जिताउने हो। जब भोलि हामीले किता कुनै पार्टीमा आयौँ भने त्यतिखेर किता क्लियर गरौँला।
भनेपछि राज
अनि
अनि अनि अनि होइन होइन
संस्थाको मुद्दा राम्रो थियो, तपाईँले जिताउनु भयो, यसरी बुझ्छु नि त म सोझो मान्छेले त। राज संस्थाको
होइन, मान्छेको मैले
होइन होइन,
मुद्दा ठिक थियो, त्यो मान्छे
भनिसकेँ, ए बाबा हाम्रोलाई होइन राम्रोलाई
यसरी
पनि ठिक थियो, त्यो विचार नै ठिक थियो, त्यो विचार ठिक र मान्छे ठिक भएर जितायो कि सर, यो स्वीकार गर्नु न।
जिताउने होइन, मान्छे मैले भनिसकेँ त, मान्छे होइन, राज्य त्यहाँ राज्य छाडिदिनुहोस् के तपाईँ।
अहिले विचार बदले भन्नुहोस् क्या।
अब तपाईँले मैले गर्दा तपाईँलाई फाइदै पुगिरहेको छ, तपाईँहरू चाहिँ बेकारमा चाहिँ मलाई यो विवादमा नल्याउनुहोस्। हेर्नुहोस्, मैले भनिसकेँ क्लियर कुरा, म स्वतन्त्र हो, स्वतन्त्र रहन्छु। मलाई अर्को कुरा, मलाई यो राजनीति खासै मलाई आउँदैन। किन आउँदैन भन्दाखेरि म जस्तो सोझो मान्छेले राजनीति गर्ने मान्छे होइन, मलाई थाहा छ। यो राजनीतिमा चाहिँ हिजो फटा बोल्ने, भोलि अर्को बोल्ने, पर्सि बोल्ने, यस्तो चाहिन्छ। हामी सोझो मान्छेलाई गाह्रो पनि हुन्छ, म गर्दा पनि गर्दिनँ। म चाहिँ सिधा सिधा छु, क्लियर कुरा। राम्रो मान्छे जो छ त्यसलाई प्रचार गरिदिन्छु, राम्रो लाग्दैन त्यसलाई म नभएको कुरालाई चाहिँ, जस्तो कि कोही के हुन्छ भन्दाखेरि, जस्तो अब अस्ति रूपन्देहीको कुरा गरौँ, रवि लामिछानेकै एउटा पत्रिका अन्नपूर्णले के लेखेको थियो, एसी छ भनिदियो, एसी नै रहन्छ। फेरि अर्को पत्रिकाले के भन्थ्यो, फ्यानै छैन गर्मी बसेको छ भनिदियो, दुइटै गलत रहेछ त। हामी त्यस्तो होइन, हामी जे छ त्यही भन्ने हो। दुईवटा फ्यान रहेछ होइन, दुईवटा फ्यान रहेछ, तर के रहेछ, ढोका टालिया रहेछ हो। तर त्यहाँनिर त्यो अन्नपूर्ण के अरे हो, कुरा अन्त होइन, यो कुरा यही छ।
होइन, कुरा अन्तै मोडियो क्या, यो कता पुग्यो। यस्तो यस्तो हो क्या विकासजी, हिजो तपाईँले यहाँ सुन्नु न, राम्रोलाई जिताउने सपोर्ट गर्ने भन्नुभयो, आज त्यही मान्छेलाई तपाईँ नराम्रो खराब भन्दै हुनुहुन्छ।
कुरा हामी यसरी स्वतन्त्र हुनुपर्छ के।
अनि तपाईँले भनेको कुरा
मैले मान्छे नराम्रो कहाँ भने कस्तो कुरा गर्नुहुन्छ?
अनि ए दिनेश दाई, हिजो भिडियोमा त अहिले पनि भिडियो युट्युबमा छ त, उहाँले त चुनाव लड्ने बेलामा जुनसुकै जोसुकै होस्, मलाई चाहिँ के लाग्छ भने हिजो चुनाव लड्ने बेलामा उहाँको मुद्दा त्यो थिएन भन्ने कुराको त ग्यारेन्टी छ नि त। फेरि युट्युबमै
होइन, उहाँले अनि आज आएर
त्यही त मलाई के कुरा गरिरहेको भने के
आइरहेछ।
होइन, आज आएर नराम्रो भन्न चाहिँ उहाँलाई कसरी दिन्छ त त्यही मनले चाहिँ?
चाहिन्छ? मैले कहाँनिर नराम्रो मान्छे नराम्रो भनेकै छैन। कस्तो तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ, घरिघरि चाहिँ त्यही कुरा गर्नुहुन्छ, त्यो त नजानु न यार। मान्छे नराम्रो कोही कोही भने मान्छे राम्रो मान्छेलाई जिताउने हो, भोलि पनि राम्रो मान्छेले जिताउने हो। राम्रो मान्छे आयो भने राजतन्त्रवादी आओस्, गणतन्त्रवादी आओस्, जोसुकै आए पनि राम्रो हुनसक्छ। यो कुरा क्लियर छु म। म विश्वभरि घुमेको छु। अहिले चाहिँ गणतन्त्र भएको देश फ्रान्समा छु, हिजो भर्खरै बेल्जियममा थिएँ म, राजतन्त्र भएको देशमा। युकेमा राजतन्त्र छ, अरू ठाउँमा यस्तो छ, त्यो राजतन्त्र भएको झन् त्यस्तै छ, युके झन् खतरा छ, बेल्जियम झन् एकदमै राम्रो छ, फ्रान्समा पनि झन् राम्रो छ। तर त्यो तन्त्रले पनि फरक पर्दैन, मान्छे राम्रो चाहिन्छ भने म समर्थनमा छु। त्यही भएर जो राम्रो थियो त्यतिखेरको चाहिँ समर्थन गरेर अहिले पनि हामीले, मैले भने त हिजो भर्खरै केपी ओलीको प्रचार गरेको, त्यो केपी ओलीको के थियो त, उहाँले चाहिँ नेपालीलाई नेपालीलाई जागिर दिनुपर्छ, त्यहीँनिर चाहिँ नेपालीहरू आउन सक्छन् भन्ने हिसाबले मैले बनाएँ भने त तपाईँहरू कसरी कित्ता चाहिने, तपाईँहरूलाई अहिले भर्खरै म फलानु पार्टीको हो भनेर मैले के तपाईँले छुट्याउनै पर्ने हो त भने कसरी जिद्दी गर्नुहुन्छ तपाईँहरू के सरहरू भन्छ होला।
होइन, किताको कुरा थिएन क्या विकासजी, अभियन्ताको कुरा गर्नुभयो।
अनि अभियन्ता पनि यसो अब एउटा कुरा गरौँ, त्यसो भए
अभियन्ता कसरी तपाईँ आफूलाई अभियन्ता भन्नुहुन्छ? तपाईँ कुनै समय एउटा पोलिटिकल पार्टीको मान्छेलाई बोकेर हिँड्नुभयो, आज अभियन्ता भन्ने तपाईँ चुकिसक्नुभयो क्या।
ए बाबा अभियन्ता ए सर
अजयजी चाहिँ निस्वार्थ अभियन्ता हो क्या।
अभियन्ता ए सर
अजयजीले पोलिटिकल पार्टीको झन्डा बोकेर सपोर्ट गर्नुभएको हो र हिजो कसैलाई?
ए सर
ल भन्नुहोस् त, अब तपाईँको अभियन्ता कि अजय सर अभियन्ता? तपाईँ त पूर्ण कतैबाट तपाईँले चाहिँ सपोर्ट गरिरहनु भएको छ नि त।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, होइन होइन, तपाईँले पनि चुनावमा त कसैले कसैले त भोट हाल्नुहुन्छ होला नि त, अजय सरले पनि हाल्नुभयो होला नि त, भोलि अर्कोले पनि हाल्छ त भने कस्तो कुरा गर्नुहुन्छ? चुनावमा त भोट हाल्दैन एउटा मान्छेले एउटा मान्छे
भोट हाल्नु र झन्डा बोकेरै चाहिँ सपोर्ट गर भन्नुमा फरक छ क्या सर।
झन्डा बोक्ने त्यो छाडिदिनु न, अलिकति बढी थोरै यति नै हुनुपर्छ तपाईँको भने यति हुनुपर्छ भन्ने छैन, अलिकति बढी होला अलिकति कम होला त्यो छाडौँ न। त्यहाँतिर नजाऊ, हाम्रो आजको मुख्य मुद्दा के थियो त्यहाँतिर जाउँ न हो। यो कुरा यत्रो क्लियर भइसक्यो, फेरि त्यही कुरा गिजलेको छ गिजलेको मिलेन कि अलिकति।
थोरै हामी बोलाउँ न, पहिलोचोटि माथि आउँछौँ यार। थोरै 2 मिनट, 2 मिनट हामीलाई पनि दिनु त बोल्नलाई।
बोल्नु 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 सर।
र नमस्कार सबैजनालाई।
सबैको कुराहरू चाहिँ म धेरै समयदेखि सुनिरहेको छु र एकदमै हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु अजय दाजीलाई, जसले चाहिँ धेरै समयदेखि यो लाइभलाई चलाएर चाहिँ हरेक मान्छेको आफ्नो विचार राख्ने एउटा थलो बनाइदिनु भएको छ। म बल्गेरियादेखि देवीलाल अधिकारी, घर नेपालको स्याङ्जा जिल्ला। र मैले चाहिँ म त्यस्तो राजनीति केही पनि जान्दिनँ, विकास सरको पनि मतहरू उहाँको भिडियोहरू हेर्छु एकदमसित। अनि अजय दाईको लाइभ त म हरेक दिन फलो गर्छु। म आज पहिलोचोटि यहाँ अवसर पाएँ, त्यो पनि मैले लगभग 150वटा मेसेज लेखेँ होला, त्यस कमेन्ट गरेपछि बल्ल मैले पालो पाएँ होइन। अब यहाँ धेरैजना हुनुहुन्छ आफ्नो मत राख्ने, त्यस कारणले गर्दा मेरो अरू कुनै पनि राजनीतिक त्यस्तो एकदम म जानेको मान्छे पनि होइन। म एउटा एकदम नेपाललाई माया गर्ने परदेशीको युवा हो। तपाईँहरू धेरैजना यहाँ अहिले लाइभमा बस्ने परदेशमै हुनुहुन्छ है, सबैजना हाम्रो पीडा एउटै हो। तर मेरो एउटा मात्रै रिक्वेस्ट के हो भने, हुन त तपाईँहरूले अभियानै चलाउनु भएको छ होइन, तर मेरो आफ्नो मनको कुरा के हो भने म बुल्गेरिया छु, तर बुल्गेरियादेखि अबको 2084 सालमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, किन भन्दा नेपालमा के भइरह्यो भने जब चुनाव आउँछ, चुनाव आउने बेलामा चाहिँ ठ्याक्कै बाइकमा चाहिँ बुढाबुढी चाहिँ 60-70 वर्ष, 80 वर्ष, 90 वर्ष भएका बुढाबुढीलाई जसले बाइकमा या चाहिँ गाडीमा बोकेर चाहिँ बुथसम्म लान्छ, जसले बोकेर लान्छ, जुन बोकेर लान्छ उसैलाई छाप हालिदिने सिस्टम भयो है। अब युवाहरू भर्खरका चाहिँ ल 15 वर्षदेखि 25 वर्षभित्रका युवाहरूमा के भयो भने धेरै वर्षमा जुन पार्टीले चाहिँ खाना या चाहिँ अलिकति चाहिँ उनीहरूलाई बाइकमा पेट्रोल हाल्न यताउता जसले पैसा दिन्छ त्यतैपट्टि लाग्ने भयो भनेपछि मेन जसले देशलाई माया गर्छ ती सबै परदेशमा छन्। त्यस कारणले गर्दाखेरि परदेशमा जति पनि हुनुहुन्छ प्लिज एकचोटि अब 84मा भयो भने भएन भने देश चूर्णमै डुब्नेवाला छ। अबको 84 सालमा चाहिँ एकचोटि नयाँलाई अवसर दिनको लागि त्यो पनि परदेशमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूको एक महिनाको स्यालेरी होस्, 2 महिनाको स्यालेरी जाओस् है, जाओस्, तपाईँहरूले आफ्नै टिकट काटेर भए पनि एकचोटि आफ्नो देशका लागि भोट हाल्न चाहिँ नेपाल जाउँ र परिवर्तनकारी एउटा एकदमै नयाँ शक्तिलाई जसले चाहिँ साँच्चै देश परिवर्तन गर्न सक्छ भन्ने तपाईँको हृदयमा रहेको छ, जसलाई तपाईँले सोच्नु भएको छ त्यो मान्छेलाई भोट दिनुहोस्। यो पार्टी यो पार्टी होइन। र 84सम्ममा जस्तै अजय दाइले हरेक दिन कुरा उठाउनुहुन्छ, मिलेर गएनन् भने हुनेवाला छैन। यहाँ चाहिँ रविले चाहिँ पार्टी खोलेर चाहिँ आउँदाखेरि यत्रो शास्ति भोग्न परेको छ। अब सोच्नुहुन्छ तपाईँले बालेन शाहले चाहिँ पार्टी खोलेर आयो भने फेरि 5 यो 84 भित्रमा चाहिँ चमत्कार गर्छ भने त्यो हुँदैन। उही 25-30 सिट आउला ल एकदमै आयो, आएर त्यही थन्किनु रवि चाहिँ थन्क्याउने खेलो मात्रै हुन्छ। लास्टमा चाहिँ यो चाहिँ नयाँ नयाँको भोट बाँडिँदै गएर चाहिँ लास्टमा पुरानोकै राज हुनेवाला छ। त्यस कारणले गर्दा यी मिलेर गएनन् भने मेरो सिद्धान्त तपाईँहरूले गलत मान्नुहोस् या घन्टे भन्नुहोस् जेसुकै भन्नुहोस्, जसले पार्टी खोलेर यी चाहिँ तीन दलसँग टक्कर दिएर यिनलाई चाहिँ उनको निद हराम गरेर आएको छ तिनलाई चाहिँ समर्थन गर्ने हो 84मा गएर। यदि मिलेर आएछन् भने सबैलाई हामी समर्थन गरियो, मिलेर आएन भने आफू आफू आफ्नो मर्जीले पार्टी खोलेर गए म यो भन्ने अहमता देखाएर गयो भने हामी 84मा घन्टी नै बजाउने, यो 5 वर्ष ट्राई गर्न दिने। यदि 5 वर्षभित्र गरेनछन् भने सबभन्दा पहिला विरोधमा हामी नै आउँछौँ। किन भन्दा पहिला जस्तो छैनन् जनता, अब कि 30-35 वर्षसम्म एउटै पार्टीले चाहिँ समर्थन गरिरहने मान्छे अब छैनन्। हेर्नु, अब 5 वर्ष विचार गर्छन्, 5 वर्ष पछाडि आम जनता परिवर्तन हुन्छ, आम जनता परिवर्तन हुनेवाला छन्।
एकदम सही कुरा गर्नु।
यो अब 30-35 वर्षसम्म कुरेर एउटालाई भोट दिने, त्यसैको झन्डा बोकेर हिँड्ने अब समाज छैन, बिल्कुल छैन। त्यस कारणले गर्दाखेरि मेरो एउटा मात्रै सम्पूर्ण विदेशमा जस्तै यो अहिलेको रातिको लाइभ नेपालबाट कमै हुनुहुन्छ, परदेशबाटै हेर्नु भएको छ, तपाईँहरू सबैजनालाई मेरो हात जोडेर रिक्वेस्ट छ, 84मा आफ्नै स्यालेरीबाट टिकट काटेर भए पनि एकचोटि नेपाल जाउँ। म यहाँबाट 1 लाख रुपियाँ लाग्छ मलाई टिकट काट्नु नेपाली, म 1 लाख टिकट काटेर भए पनि म चुनावको लागि मेरो देशको लागि एउटा छाप लाउन जाने हो जाने हो। तपाईँले सङ्कल्प गर्नु होला, यो 84मा चाहिँ परिवर्तन ल्याउनै छ। मलाई अरू थाहा छैन, नयाँले गरून् नगरून् I don't care, तर यी तिनवटा पुराना दललाई पत्ता साफ गर्न चाहिँ यो मेरो सिद्धान्त हो। नयाँले गरून् नगरून् होइन, विचार गर्ने हो। विचार गर्न पाइन्। हिजो माओवादीलाई विचार गरेको होइन यत्रो वर्षसम्म, हिजो काङ्ग्रेसलाई विचार गरेको होइन यत्रो वर्षसम्म, हिजो एमालेलाई विचार गरेको, आज किन रासोपालाई 5 वर्ष विचार गर्न नदिने? किन हामी चाहिँ अर्कोले पार्टी खोल्दाखेरि अब कुलमानले पार्टी खोल्यो भने उसलाई फेरि घन्टा यता राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर उता जान पर्ने, फेरि बालेनले खोल्यो भने यो चाहिँ दोधारे काम नगरौँ, एकचोटि चाहिँ समर्थन गरौँ। मिलेर आएछ सबैको बहुमत आउने होला छ, आएन भने घन्टीलाई नछोडौँ, यति मेरो सिद्धान्त हो। र अजय दाईले समय दिनुभयो र जो जो तपाईँ चाहिँ देशप्रेमी हुनुहुन्छ एकचोटि चाहिँ नेपाल फर्किदिनुहोस् 84मा। Thank you so much.
सबैजना साथीहरूले 1.5 मिलियन अहिले हेरेर बस्ने, 1.5 केले हेरेर बस्ने साथीहरूले सबैभन्दा पहिला यो आइडीलाई फलो गर्नुहोस्। कता कताबाट आउनु भएको छ होला, आइडीलाई फलो गरेर राख्नुहोस्। वैचारिक कुराहरू सधैँभरि भइ नै रहन्छ, 84सम्म ननस्टप जाने नै हो। सबैजनाले एउटा एउटा मेम्बरसिप पनि लिनु होला माथि, र सबैजना साथीहरूले फलो गरिदिनु होला है त। यो त नयाँ आइडी हो मेरो, कति 1-1.5 महिना भयो होला यो आइडीमा हामी लाइभ बस्नु खोजेको। सबैजना साथीहरू नयाँ हुनुहुन्छ भने आइडीलाई फलो गरेर राख्नुहोस्। अनि मेम्बरसिप छ भने एउटा एउटा मेम्बरसिप चाहिँ तपाईँहरूले लिनुहोस् है। सधैँ त्यो पान भएको क्लिक गर्नुहोस् अनि माथि बसेको सबै आइडीलाई फलो गरिदिनुहोस्, गुट्टु टुटु फलो गरिदिनुहोस् है। अब विकासजीको त टन्नै छ फलो चाहिँ, उहाँको त आइडी जाँदैन, उहाँ त एकदम हामी जस्तो कडा बोल्दैन, अनि आइडी त एकदम बच्छ।
ठिक छ।
मेरो चाहिँ आइडी जान्छ,
होइन, मैले भेरिफाइड गरेको छु, तपाईँले भेरिफाइड गर्नु भएको छैन?
भेरिफाई गरेको छ।
होइन दाइ, यस्तो छ कि विकासजीको किता कस्तो छ भने म तपाईँको भन्दा नि अगाडि विकासजीकोमा कन्टिन्यू जाने मान्छे हो, विकासजीले चलाउनुहुन्छ होइन।
गरे होला।
विकासजीले एबिसिडी र XYZ नभन्नु जति गाली जे गरे पनि उहाँले छोडिदिनुहुन्छ उहाँको लाइफ है। अनि उहाँले स्वतन्त्र तरिकाले ल भनेर चलाउनुहुन्छ। म धेरै अगाडि लगभग 2 वर्ष अगाडि जतिबाट जोडेको हो विकासजीकोमा, पछिल्लो समय तपाईँकोमा कन्टिन्यू भएपछि विकासजी पनि तपाईँ जस्तै फरासिलो ठुलो दिल भएको मान्छे हो है। यहाँ चाहिँ उहाँलाई विवादमा मुसिरहनु पर्ने अथवा त्यो गर्नुपर्ने केही त्यस्तो छैन है, मैले देखेको।
विकासजीलाई त कसले विवादमा ल्याएको यार? विकासजीको लागि 3टा इन्टरभ्यू दिन्छु भनेर गोल्डन भनेर बोलेको त उहाँले के भन्छ, ए अजयजी नबोल्दै नभन्नु नभन्नु, यसलाई ठुलो कुरा नबनाउनु, यो भुसुना कुरालाई अरिजिनल नबनाउनु भन्ने उहाँले।
अब अर्को कुरा यहाँ सुन्नुहोस्, अब यो नयाँले ठिक छ ठिक छ, ओके ल जाउँ। अब अर्को कुरा चाहिँ नयाँलाई समर्थन गर्नु पनि त्यो कित्ता होइन, नयाँलाई समर्थन गर्नु पनि देशको पक्षमा गर्नुभयो। अनि अर्को कुरा हामीले पनि कित्ता क्लियर गरेर एउटा पार्टीतिर बस्यौँ भने कुन चाहिँ स्वतन्त्र हुन्छ त? त्यो सबैले एउटा एउटा आफ्नो पार्टी पार्टी लिएर हिँडिराख्नु भएको छ। हाम्रो राजाजीले एउटा पार्टी लिनु भएको छ, निरजजीले एउटा पार्टी लिनुभएको छ, राजसभा घरले एउटा लिनु भएको छ, सरोज तामाङले एउटा लिनु भएको छ।
पार्टी छैन है सर, मेरो क्लियर किता हो, मेरो किता अलिक टाइम लाग्छ बुझाउनु।
होइन होइन, मैले बुझेको छु तपाईँले पार्टी नदिए पनि।
मेरो होइन, मेरो तपाईँलाई थाहै छैन, मेरो किता भनेको मैले राजालाई भोट हाल भन्ने मान्छे होइन, राज संस्था भन्ने मान्छे हो। राज संस्थामा नि कस्तो खालको शासन व्यवस्था भन्ने म क्लियर गर्न पाएँ भने तपाईँले बुझ्नुहुन्छ।
ल ठिक छ ठिक छ, ओके सर, एकैछिन है त।
ए तपाईँको लाइफमा आएर बोल्छु, दाइको लाइफमा धेरै बोलेको छु, दाइले काम पाएको छ, त्यही भएर म भन्दैन, तपाईँकोमा आउँछु म आउँछु तपाईँकोमा।
ल होइन, यहाँनिर एउटा यो समस्या एउटा हुन्छ सर, मैले तपाईँलाई लिएर आउँछु लाइभमा पनि, मैले लिइरहेको छु। अनि त्यसो भएर चाहिँ के छ भन्दाखेरि त्यस्तो अब हामीले पनि नै त्यसो गरेपछि स्वतन्त्र चाहिँ को हुन्छ त? अब तपाईँ स्वतन्त्र चाहिँ को भइदिने? स्वतन्त्र कोही न कोही त चाहिन्छ होला नि त। ल मानव हामीलाई त के छुट्याउनुहुन्छ, अनि स्वतन्त्र चाहिँ को हुन्छ त? कोही न कोही त चाहियो, स्वतन्त्र हुनुपर्छ क्या। त्यो हुनाले हामी के हुन्छ भने समय अनुसारले
तपाईँलाई त म कहिले पनि किता क्लियर गर भन्दिनँ। म किन किता क्लियर, तपाईँ नामै विकास मिडिया भनेर राखेको छ, तपाईँलाई म किता क्लियर भन्छु त?
हो
तपाईँहरूले मेनिपुलेट गरेर यो कुरालाई किता क्लियर भन्नु खोज्या हो भने यो त मैले विकासजी चाहिँ यसमा चाहिँ उहाँको गल्ती छैन है।
हो हो
हिजो एक ठाउँ थियो जुन बेलामा चाहिँ उहाँले उचाल्नु पर्ने मान्छेले उचाल्यो, पछि उहाँ आफ्नो ठाउँमा गयो, उहाँ आफ्नो ठाउँमा आयो भनेर भनिराखेको छु त।
ठिक छ, हो हो अनि हो हो ल सर, ल सही कुरा हो।
तपाईँले तिनलाई पहाड बनाउँछ यार, बोल्नै दिन्न। अनि गल्ती केही छँदै छैन भन्छ।
ल त्यो कुरा होइन, एकदम सही कुरा। होइन तपाईँलाई त सबैले यत्रो मानिरहेको छ, तपाईँ फेरि किन आवेश आएर अजयजी तपाईँले सबैले यत्रो मान्नु आवेश आउनु परेन।
आवेशमा आउने कुरा तपाईँले गर्छ, बोल्नै दिन्न यार, नबोल नबोल नबोल्नु भन्छ तपाईँले अनि आवेश गरेर
यस्तो हुन्छ कि होइन, यस्तो हुन्छ कि मुख्य कुरा मलाई दुःख लाग्ने के, जस्तो कि आफ्नो भाइ छोराको म रिस गर्छु त यार, देशको समर्थन गर्ने मान्छे भाइ छोराको रिस गर्दै हिँड्छु यार म, होइन?
गर्दैन भन्ने त हामीलाई थाहा छ त यार, तपाईँ त्यति त मैले बुझेको छु त यार।
अनि अर्को कुरा चाहिँ, अर्को कुरा म चाहिँ यस्तो आफ्नो देश धर्म यस्तो यत्रो वर्ष विदेश बसेको मान्छे, केही कार्डसार्ड केही छैन, म नेपालमै जानुपर्छ, हाम्रो देशमै गर्नुपर्छ। जुम्लामा स्याउको फार्मको भिडियो हालिहालेको छु, जुम्लामा चाहिँ भएन भनेर अझ मेरो घरको मान्छेसँग झगडा गरेर, हाम्रो तल पिङ्गी हो, अझ माथि बाह्रे भने एकदमै धेरै विकट, जुम्लाको नि विकट बाह्रे कस्तो होला, त्यस्तो ठाउँमा मैले जग्गा किनेको 7 वर्ष भयो अहिलेसम्म, 3 लाखमा किनेको, झन्डै 55,000 वर्गमिटर छ स्याउको फार्म, जङ्गल छ, त्यो अहिले 55,000 3 लाखमै छ। त्यहाँभन्दा मलाई मेरो घरका मान्छेले कति गाली गरेको छ, मलाई रात दिन त्यही गाली गर्छन्, बेकारमा त्यो किनेर त्यो काठमाडौँतिर के सुर्खेततिर किने भए अहिले कति बढ्थ्यो भन्छन्। म त्यति धेरै हिँड्ने मान्छे, अब मलाई यहाँ के भन्छन् भन्दाखेरि यो हो, यो त क्रिस्चियनको दलाल, दुःख लाग्दैन यार। अरू मलाई ल भन, मलाई चाहिँ बरु राष्ट्रसभाको झोले भन, म त्यही मान्न सक्छु, किन नयाँ हो, समर्थन गरिएको छ, अलिकति बढी पनि गरिएको छ, देख्नुभयो होला, त्यो पनि होला। अब काहीँ फेरि राजावादीको पनि गरेको छ, फेरि राजावादी त यिनीहरू विरोध गर्छन्, तर सबैभन्दा बढी मैले राजावादीको समर्थन गरेको छु, किन भन्दा चुनावमा भोट हालेको छु, एक क्लियर कुरा यहीँ किता क्लियरै गर्छु, म भोट हालेको छु मैले, होइन? त्यो कारणले गर्दा मैले कुरा गर्न पनि पाउँछु एउटा।
अनि चाहिँ पछिल्लो समय प्रचार प्रसार पनि अब किन भन्दाखेरि त्यो उनीहरूको धेरै माहौल आन्दोलन पनि भयो, दुर्गा प्रसाईको आन्दोलन भयो मङ्सिर 7 गते, त्यतिखेर नि म त्यही भक्त उसमा के अरे तर बल्खुमा पुगेको थिएँ। मेरो घर पनि त्यहीँ किर्तिपुर, मेरो बसाइ पनि घर त होइन, मेरो घर चाहिँ अहिले थानकोटतिर हो, किर्तिपुर थियो, त्यहीँनिर थियो। फेरि त्यहाँदेखि नि भिडियो सिडियो बनाएँ, ए यो त राजावादी भने म्याक्सिमम् मान्छेले राजावादी भन्छन्, अरू मान्छेले मलाई राजावादी भन्छन्, तर राजावादीले मलाई माओवादी भन्छन्। हेर्नुहोस्, यो नै मेरो क्वालिटी हो, यो मेरो बेस्ट क्वालिटी हो, एकदम ठिक छ, यसैमा म खुसी छु, बस यति मात्रै हो। किन भन्दाखेरि चाहिँ साँच्चै हो, अरूले म्याक्सिमम् मान्छेले मलाई राजावादी भन्छन्, तर राजावादीले चाहिँ माओवादी भन्छन्। यही हुनुपर्छ। मलाई किता क्लियर हुनु पनि छैन, म किता क्लियर छु। नयाँ मान्छे आउनुपर्छ, नयाँ मान्छे पनि उसमा सुवाङ नेमाङ आए पनि हुन्छ, फेरि एमालेमा सुवाङ नेमाङ आए पनि हुन्छ, न कि त्यो भन्न खोजे होइन। नयाँ मान्छे आउनुपर्छ, कुनै पनि पार्टीमा आउनुपर्छ, आयो भने देश बन्ने हो। एउटै राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रैले पनि बन्दैन, अरू पार्टी पनि चाहिन्छ, एउटै पार्टीको बहुमत पनि पुग्दैन। त्यो हुनाले के त भन्दाखेरि सुवाङ नेमाङ इलामबाट आयो भने, अझ अर्को चाहिँ हेमराज थापा बझाङबाट आयो भने, फलानु फलानाबाट ठाउँबाट आयो भने पनि त्यो पनि विकास हुनु। हर्क साम्पाङ चाहिँ अब काङ्ग्रेसको विष्णु कुमार भामा आउँदा पनि हुँदो रहेछ त फेरि मुगुमा छायाना रारा नगरपालिकामा अस्ति म मुगु पुगेर आएको, यति धेरै काङ्ग्रेसको चाहिँ ती मेयरले विकास गरेका छन्। अब तपाईँले यहाँनिर दही चिउरे भनिदिनुहुन्छ, देशको विकासको कुरा गरिदिनु दही चिउरे।